सो हेलो एभ्रिवान, नमस्ते, सम्पूर्णलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ हामी ओशोको सबैभन्दा बढी कन्ट्रोभर्सी विवादमा आएको टपिक सेक्सको बारेमा कुरा गर्न गइरहेका छौँ। किनकि सेक्स भनेको लाइफको इनर्जी हो है। सेक्स भनेको त्यो प्रोसेस हो, त्यो इनर्जी हो जसले गर्दा हामीलाई यो शरीर दियो, यो मन दियो, यो आत्मा दियो। त्यसैले जसले जीवन दिएको छ, जुन जीवन दिने घटना हो, त्यसको बारेमा कुरा गर्नु, छलफल गर्नु, डिस्कस गर्नु कन्ट्रोभर्सीमा पर्नुपर्ने विषय हो जस्तो मलाई लाग्दैन। किनकि दिस हैन, यो त एउटा यस्तो इनर्जी हो जसले हामीलाई बनाएको छ हैन, मलाई बनायो, तपाईँलाई बनायो, यो संसार हैन, मानिसहरूलाई बनायो। भनेपछि जसले यो संसार रचना गर्ने प्रोसेस छ, त्यो प्रोसेस त त्यसको बारेमा त कुरा गर्नु पर्यो होइन र। सो आज हामी त्यसैको बारेमा कुरा गर्छौँ। आज चाहिँ जीवनको ऊर्जा, लाइफको इनर्जी, लाइफ कहाँबाट आयो हो है। अहिले यतातिर मच्छरहरू छन्, सो म बिस्तारै यिनीहरूलाई आफ्नो ठाउँमा पठाउँदैछु। ओके, सो है जीवनको ऊर्जा, लाइफको इनर्जी हैन। अब हैन, जस्तो तपाईँ हामी जन्मियौँ हैन, हामी चाहिँ एउटा सेक्सुअल एक्टिभिटिजबाट, त्यो एक्सनबाट जन्मिएको हो कि त्यो प्रोसेसबाट जन्मिएको हो। भनेपछि त्यो एउटा यस्तो घटना हो जसले हामीलाई यस्तो जन्म दियो हैन, जसले हामीलाई यस्तो प्रिसियस माइन्ड, बडी, मन हैन, आत्मा यो दियो हैन, यो संसार हेर्ने यस्ता आँखा दियो, जुन चाहिँ यो आँखाभन्दा राम्रो क्यामेरा संसारमै बनेको छैन हैन। सो यति धेरै सुविधायुक्त शरीर दिएको छ, यति धेरै हैन गुणले भरिपूर्ण यो हैन एकदमै शरीर दिएको छ। यसको लागि हामीले आभारी हुनुपर्छ परमात्माप्रति र जीवन दिने व्यक्तिहरूप्रति, र यसको बारेमा मजाले छलफल गर्नुपर्छ। सो नलजाई नडराई यसको बारेमा कुरा गरौँ। सो पहिला कुरा गरौँ जनावरको, पशु र मानिसको सेक्स इनर्जीमा कुरा गरौँ आज हामी। आजको मेन टपिक छ जीवनको ऊर्जा अथवा ह्युमन सेक्स इनर्जी भन्ने छ, मानिसको यौन ऊर्जा भन्ने छ। ओके, सो पशु छ नि, पशुको जीवनको मुख्य उद्देश्य भनेको के हो त भन्दाखेरि सेक्स हो कि। पशुको मुख्य जीवनको उद्देश्य भनेको के हो त? सेक्स हो। सेक्स गर्ने, आफ्नो कामवासना पूर्ति गर्ने र त्योबाट के गर्ने, सन्तान उत्पादन गर्ने, रिप्रोडक्सन गर्ने है त। सेक्स भन्ने प्रोसेसबाट चाहिँ नयाँ सन्तान जन्माउने, रिप्रोडक्सन गर्ने, यो चाहिँ पशुको जीवनको उद्देश्य हो। र पशुको सेन्ट्रल मुख्य पर्पोज चाहिँ यो रहेछ। भनेको पशुको सेन्ट्रल चिज चाहिँ के रहेछ त, मुख्य केन्द्र के रहेछ त, ऊर्जाको केन्द्र सेक्स रहेछ। तर पशुले चाहिँ त्यो सेक्स इनर्जीलाई चाहिँ एउटा चिजमा मात्र प्रयोग गर्न सक्छ, त्यो हो रिप्रोडक्सन है। सेक्स इनर्जी पशुमा छ, हामीमा पनि छ, र मान्छेमा पनि सेन्ट्रल इनर्जी कहाँ छ, मुख्य इनर्जी केन्द्र कहाँ छ भन्दाखेरि तपाईँको सेक्समा छ। यो तपाईँको हाम्रो बडीमा 7वटा चक्र हुन्छन् होइन, यसलाई थर्ड आई भन्छ होइन, अज्ञा चक्र हो कि के हो समथिङ, मैले नाम बिर्सेँ। र हाम्रो आज हामी जुन चक्रको बारेमा कुरा गर्न गएका छौँ त्यसलाई चाहिँ स्याक्रल चक्र भनिन्छ इङ्ग्लिसमा, नेपालीमा खोइ अलि सबाट आउँछ त्यो, म ठ्याक्क समाधिन यस्तै यस्तै के के हो त्यो चाहिँ म बिर्सेँ है त। तर इङ्ग्लिसमा चाहिँ स्याक्रल भनिन्छ। अब यो स्याक्रल भनेको चाहिँ तपाईँको स्याक्रल एरियामा हाम्रो यो ट्रायङ्गल टाइपको एउटा बोनहरूको बिचको एउटा पार्ट हो, जुन चाहिँ पेल्भिक एरियासँग डिल गर्छ। भनेको हाम्रो जेनिटल, हाम्रो जसो हामीले प्राइभेट पार्ट भन्छौँ नि होइन, male private part, female private part, so यसको बारेमा चाहिँ डिल गर्छ यो स्याक्रल चक्रले। हाम्रो बडीमा 7वटा चक्र हुन्छन्। आज चाहिँ हामी मुख्य चक्र होइन, थर्ड आईको बारेमा, यो चक्रको बारेमा, त धेरै सुन्नुभयो तपाईँले, धेरै हैन प्रायले बहस गरेको छन्, तर यो हाम्रो यो सेक्स इनर्जीको यो स्याक्रल चक्रको बारेमा चाहिँ कमै बहस र डिस्कस भएको हुन्छ, जसको बारेमा चाहिँ आज हामी खुलेर जति मैले सिकेको छु, बुझेको छु, त्यही अनुसार आज चाहिँ हामी यो विषयमा छलफल गर्नेछौँ। सो अब हामी अगाडि बढौँ। सो मान्छेको पनि सेन्ट्रल इनर्जी के रहेछ त? मुख्य इनर्जी केन्द्र, शक्तिको ऊर्जाको केन्द्र के रहेछ त? तपाईँको सेक्स नै रहेछ। पशुको पनि सेक्स नै रहेछ, तर पशुले त्यो सेक्स इनर्जीलाई एउटै ठाउँमा मात्र युटिलाइज गर्न सक्छ, त्यो हो रिप्रोडक्सन, सन्तान जन्माउने। ल हेर्नु, अहिलेको संसार हेर्नु, अहिलेको संसार कस्तो छ? पशु जस्तै छैन र? आफू जन्म्यो है, हुर्क्यो, ठुलो भयो, केही काम गर्यो, केही होइन, केही मजदुरी अथवा केही प्रोफेसन आफ्नो होला, केही जबहरू गर्यो, काम गर्यो, बिहेबारी गर्यो, सेक्समा आफ्नो लाइफ बितायो र रिप्रोडक्सन गर्यो, सन्तान जन्मायो, अनि सन्तानकै बारेमा सोच्यो, सन्तानको भविष्य भनेको सब टेन्सन यसले कहाँबाट ल्याइदियो त? हाम्रो यो रिप्रोडक्सनले ल्याइदियो होइन। उसले आफ्नो चाहिँ जीवन नै भोगेन कि। जब उसले रिप्रोडक्सन हुन्छ र सन्तान जन्मिन्छ त्यसपछि त प्यारेन्ट्सहरूले आफ्नो जीवन जिउनै पाउँदैनन् कि। तपाईँले यदि अब पक्कै पनि यहाँ अब हामी त अहिले 20-22 वर्षको हामीलाई नलेज छैन त्यो, तर मान्छे अहिले विवाहित मान्छेहरू छन् होइन, सन्तान जन्माएका मान्छेहरू छन्, उहाँहरूलाई सोध्न सक्नुहुन्छ अथवा देख्न सक्नुहुन्छ, हामी मजाले हाम्रो समाजमा देख्न सक्छौँ। सो जब उनीहरूले सन्तान उत्पादन गर्छन् त्यसपछि उनीहरूले आफ्नो जीवन भन्ने नै बिर्सिजान्छन् कि। हुन त त्योभन्दा पहिला पनि उनीहरूले आफ्नो जीवनको मतलबै गरे आउँदैनन् होइन, यो पाउनु छ, यसलाई पाउनु छ, त्यो वस्तु पाउनु छ भनेर दौडधुप गरिरहेका हुन्छन्। जब त्यो वस्तु अथवा व्यक्ति पाउँछन्, सम्बन्ध गाँसिन्छ अथवा विवाहमा गाँसिन्छ, विवाहपछि रिप्रोडक्सन हुन्छ, सन्तान जन्मिन्छ, त्यसपछि होल लाइफ मरुन्जेल सन्तानकै भरमा जान्छ। तर आफू खोइ त, हामी त आफ्नो लागि जन्मिया होइन र। सो त्यसैले यो म्यारिजलाई, रिप्रोडक्सनलाई होइन, म यसको बारेमा भनिरहेको छु, say no to marriage, say no to birth. So त्यसैले भनिरहेको हुन्छु। सो यसभित्र डिप मिजेरी लुकेको छ कि, हेर्दाखेरि आहा सबैले गरिरहेछ गरिदिउँ न होइन, सारा संसारले गर्छ मेरो के जान्छ गरिदिउँ न भन्ने जस्तो लाग्छ, तर त्यस्तो होइन। पीडा भोग्ने मान्छेलाई थाहा हुन्छ। अलरेडी जो म्यारिड छन् होइन, जसको चाहिँ सन्तान छन् उनीहरूलाई सोद्धा हुन्छ। सो मान्छेको पनि सेन्ट्रल इनर्जी के रहेछ त तपाईँको? यो सेक्सुअल इनर्जी रहेछ, ह्युमन सेक्स इनर्जी रहेछ। यो किन रहेछ त भन्दाखेरि मैले सुरुमै पनि भने यसको बारेमा डिस्कस गर्नु पर्यो। किन छलफल गर्ने त भन्दाखेरि तपाईँ एकछिन विचार गर्नुहोस् न होइन, हामीलाई एउटा त्यो सेक्स भन्ने प्रोसेसले होइन, जब चाहिँ मेल एन्ड फिमेल होइन, मेलबाट चाहिँ एउटा सिमेन इज्याकुलेट हुन्छ, स्पर्म इज्याकुलेट हुन्छ, जुन चाहिँ फिमेलको त्यो हुन्छ त्यो प्राइभेट पार्ट भजाइनामा गएर चाहिँ होइन, त्यहाँबाट चाहिँ फर्टिलाइजेसन हुन्छ होइन, फ्यालोपियन ट्युबको एम्पुलामा गएर त्यो उनीहरू चाहिँ के हुन्छ, फर्टिलाइजेसन हुन्छ कि एम्पुलामा। सो त्यो फर्टिलाइजेसन पछि पछि इम्ब्रोइमा जान्छ, बढ्दै बढ्दै 9 महिनामा त्यो भेजिनल ओपनिङबाटै डिस्चार्ज भएर एउटा सन्तान जन्मिन्छ। भनेको यो प्रोसेस त बडो गजबको प्रोसेस हो। एउटा सानो एउटा केही एक क्षण वीर्य होइन, तपाईँको एउटा सिमनमै कति लाखौँ हजारौँ स्पर्म हुन्छन् होइन, हामीले पढेकै छौँ होइन। एउटा बुँदा एक थोपा सिमेनमा चाहिँ लाखौँ करोडौँ कति कति स्पर्महरू हुन्छन्, तीमध्ये एउटा स्पर्म चाहिँ एउटा त्यो ओभमसँग गएर मिलेर फर्टिलाइजेसन हुन्छ फ्यालोपियन ट्युबको ओभिलामा, त्यो ओभिडक्टमा। सो यो प्रोसेस त बडो गजबको रहेछ त होइन। एउटा सानो थोपा अनि उता पनि एउटा ओभम होइन, ओभा भन्छ होइन जसलाई, त्यो मिल्दाखेरि त एउटा जीवन आउँछ भनेपछि यो ठुलो घटना हो। यहाँ त ठुलो शक्ति लुकेको छ, ठुलो राज मिस्टेरियस यहीँ लुकेको छ। त्यसैले यसको बारेमा कुरा गर्न जरुरत छ र हामी गरौँ। सो मैले पनि भने ह्युमन सेक्स इनर्जी भनेको एकदमै ह्युज पावर छ, यसमा ह्युज इनर्जी छ होइन, तपाईँले थाहा पाइहाल्नुभयो। र जब यो ह्युमन सेक्स इनर्जी चाहिँ जब तपाईँको तलतिर जान्छ, तलतिर भनेको जब हाम्रो ह्युमन सेक्स इनर्जीलाई जब हामीले एउटा सन्तान जन्माउन मात्र लगाइदिन्छौँ होइन, हुन्छ नि, काम बासना परिपूर्ति गर्यो, सबैसँग फिजिकल रिलेसन राख्यो, एउटासँग अर्कोसँग यस्तै राख्दा राख्दै मान्छेको जिन्दगी बितिहाल्छ। विवाह गरेको छ भने एउटा सर्टेन पर्सनसँग फिजिकल रिलेसन राखेर चाहिँ रिप्रोडक्सन गर्छ अनि जीवन चाहिँ मान्छेले यसैमा भरिदिन्छ। भनेको यसो हेर्दाखेरि मानव जीवनमा र पशु जीवनमा मैले अहिलेसम्म फरक पाएन, किनकि अहिले मैले यहाँ हल्का डिफ्रेन्स छुट्याएको छु, तर कुनै पनि डिफ्रेन्स पाइनँ कि, किनकि अहिले संसारमा हेर्नु सबैले त्यही गरिरहेछ होइन, पढिरहेछ, गाडी किनिरहेछ, घर बनाइरहेछ, सब यो के को लागि बनाइरहेछ? एउटा राम्रो श्रीमती पाउन। राम्रो श्रीमती पायो भने के गर्छ होइन, त्यही हो, 2-4 दिन खुसी हुने, 2-4 साल खुसी हुने, त्यसपछि रिप्रोडक्सन भइहाल्छ होइन। रिप्रोडक्सन पछि प्रोसेस त फेरि त्यही पशुवाला जीवन चालु भइगयो। हुन त पहिला पनि योभन्दा राम्रो जीवन त बाँचेको थिएन, किनकि पहिला पनि त्यही सोच्दै थियो कि हो यो जति जति मान्छेले धन कमाउँछ, जति जति मान्छेले पद प्रतिष्ठा इज्जत घर गाडी कार जमिन कमाउँछ, सो त्यो सब काम बासनाको लागि कमाउँछ कि। सो मान्छेको अहिले सेक्स इनर्जी पुरै डाउनतिर गइरहेको छ भनेको पशुतिर गइरहेको छ भनेको रिप्रोडक्सनतिर गइरहेको छ। तर मान्छेको पनि सेन्ट्रल इनर्जी सेक्स इनर्जी हो, पशुको पनि सेक्स इनर्जी के हो त? सेन्ट्रल इनर्जी सेक्स इनर्जी हो। पशुले आफ्नो सेक्स इनर्जीलाई रिप्रोडक्सनमा मात्र लगाउन सक्छ, ऊ तलै जाने हो। तर ह्युमनसँग एउटा क्यापासिटी छ कि, ह्युमनसँग एउटा रहस्य छ, मिस्ट्रियस छ, एउटा पावर छ। त्यसै जन्मे होइन नि यो बडी होइन। सो ह्युमनसँग के पावर छ भन्दाखेरि ह्युमनले त्यो सेक्स इनर्जीलाई चाहिँ तल मात्र होइन, रिप्रोडक्सनमा मात्र होइन, माथि पनि लग्न सक्छ कि, त्यो पावर छ। जब उसले चाहिँ त्यो पावरलाई जब आफूभन्दा त्यो ऊर्जालाई चाहिँ माथि आफूभन्दा माथि लैजान्छ, तब उसले त्यहाँ परमात्मा पाउँछ, त्यहाँ आत्मा पाउँछ, आफूलाई खोज्छ, त्यहाँ स्वर्ग पाउँछ है, त्यहाँ ज्ञान पाउँछ, त्यहाँ प्रेम पाउँछ, त्यहाँ आनन्द पाउँछ, त्यहाँ सत्य पाउँछ। जीवनभर मान्छे यो संसारमा खुसी, आनन्द, सत्य, ज्ञान, प्रेम खोज्दै जान्छ, तर अन्तिममा प्रेम त यो संसार बाहिर रहेनछ, यो रिप्रोडक्सनबाट तल जाँदाखेरि रहेनछ। जब हामीले आफ्नो सेक्सुअल इनर्जीलाई चाहिँ युटिलाइज गरेर माथि उठाउँछौँ तब त्यहाँ रहेछ प्रेम, आनन्द, खुसी, त्यहाँ रहेछ स्वर्ग भन्ने कुरा। तर जब हामी आफ्नो सेक्सुअल इनर्जीलाई एउटा रिप्रोडक्सनमा युटिलाइज गर्छौँ, एउटा काम वासनामा यसै संसारमा सिद्ध्याउँछौँ भने त्यो के हुन्छ त? एउटा पशुको जीवन जस्तो हुन्छ र त्यो केमा परिणत हुन्छ त? त्यो जीवन नर्कमा परिणत हुन्छ। र यो संसार हेर्नुहोस्, अहिले पुरा संसार हेर्नुहोस्, मान्छे हेर्नुहोस्, सबै विक्षिप्त पागल। के भएको छ त? नर्क छैन र संसार? पक्कै पनि अहिले नर्क बनेको छ। तर जसले जसले आफ्नो यो सेक्सुअल डिजायरलाई, सेक्सुअल इनर्जीलाई चाहिँ आफूभन्दा माथि उठाए नि, यसलाई युटिलाइज गरे नि, उनीहरूले यहीँ स्वर्ग पाइहाले, यहीँ आनन्द खुसी पाइहाले। तर जसले जसले यसलाई चाहिँ रिप्रोडक्सनमा होइन, संसारमा काम वासनामा सिद्ध्याए, उनीहरूले चाहिँ यही संसारलाई नर्कमा परिणत गरिदिए। सो अगाडि बढौँ। सो अब यति धेरै इनर्जी हाम्रो चाहिँ यो सेक्सुअल इनर्जीमा हुन्छ भनेपछि होइन, यो स्याक्रल चक्रमा हुन्छ मैले भनेपछि अब यसलाई बुझ्नको लागि के गर्ने होइन, कुनै पनि कुरा बुझ्नु त पर्यो। मैले भनिहालेँ स्याक्रल चक्रमा अथवा यो सेक्सुअल इनर्जीमा, ह्युमन सेक्समा चाहिँ ट्रिमेन्डस इनर्जी छ। यसले गर्दा परमात्मा, आत्मा सबै चिज पाउन सक्छ, शान्ति, चैन, खुसी, प्रेम सबै चिज पाउन सकिन्छ यो इनर्जीबाट, किनकि यसमा अधिक ट्रिमेन्डस, एक्सट्रिमली ह्युज, के भनौँ अब जति वर्ड छन् ती सबै त्यति इनर्जी छ भनेको। भनेपछि अब यसलाई कसरी बुझ्नु पर्यो? बुझ्नको लागि के गर्नु पर्यो त? तपाईँले यति क्युरियस हुनु पर्यो कि म को हुँ, म को हुँ, हु एम I, म को हुँ भन्ने प्रश्नलाई तपाईँले यति गाढा गर्नु पर्यो, यति रिपिटेसन गर्नु पर्यो, आफ्नो पुरै फोकस म को हुँ भन्नेमा लगाइदिनुहोस्। तब चाहिँ त्यो इनर्जी कहाँ जान्छ त? तपाईँले रिपिट गरिसकेपछि त्यो इनर्जी चाहिँ हाम्रो स्याक्रल चक्रमा जान्छ। हेरौँ, जब चाहिँ तपाईँको क्युरियोसिटीको सेन्टर हैन, तपाईँले एउटा आफ्नो यो उत्सुकताको केन्द्र चाहिँ काम वासनामा लगाउनु भयो, सेक्सुअल इनर्जीमा, सेक्सुअल डिजायरमा लगाउनु भयो भने यसले के गर्छ त? तपाईँको सेक्सुअल इनर्जी के गर्छ त? इन्क्रिज गर्छ है। र अब तपाईँले के गर्नु पर्यो? हु I am भन्ने कुरामा चाहिँ एकदमै फोकस लगाउनु पर्यो, इनर्जी लगाउनु पर्यो, कन्सन्ट्रेसन लगाउनु पर्यो भने बिस्तारै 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 यसमा के हुन्छ त? इनर्जी जान्छ हैन। जे कुरामा तपाईँ ध्यान दिनुहुन्छ नि त्यही कुरामा इनर्जी जान्छ के।
हैन? मैले अहिले बाहिरको संसारमा ध्यान दिएँ भने मेरो पुरै फोर्स बाहिरतिर जान्छ, तर मैले आफैतिर एकछिन शान्त मौन भयो भने म आफै भित्र जान्छु कि बिस्तारै, कसैले लगिदिनु पर्दैन, मैले कुनै यात्रा गर्नु पर्दैन, आफै बिस्तारै बिस्तारै, किनकि त्यो म आफैसँग छ। यति हो कि भगवान् मैसँग छ, यति हो कि मैले हेर्नु मात्र बाँकी छ। हेर्नलाई शान्त हैन, एकदम खुसी चाहिन्छ। दुखी विक्षिप्त पागलपन व्यक्तिले आफूभित्र भएको भगवान्लाई हेर्न सक्दैन। सो अब हामीले full concentration, full energy, full focus एउटा पोइन्टमा लगाउनु छ। त्यो पोइन्ट के अरे मैले भने, अब तपाईँलाई थाहै छ त्यो जेनिटल वरिपरिको एरिया के हैन, प्राइभेट पार्ट भन्छन् नि हैन, बुझ्ने भाषामा भन्दाखेरि। सो त्यो जेनिटल पेल्भिक एरियातिर लगाउनु पर्यो फुल एनर्जी, किनकि त्यहाँ एउटा चक्र छ, एउटा पोइन्ट छ, बिन्दु छ हैन। मैले भने एउटा चक्र छन् मान्छेमा, सातवटा चक्र हैन, सातवटा बिन्दु छन्। तीमध्ये एउटा बिन्दु जसको बारेमा आज हामी कुरा गर्दैछौँ, जसमा चाहिँ ट्रिमेन्डस ह्युज एनर्जी छ, त्यो हो स्याक्रल चक्र है, जुन चाहिँ हाम्रो जेनिटल वरिपरि, प्राइभेट पार्ट वरिपरि हुन्छ। सो फुल फोकस तपाईँले त्यहाँ लगाउनु पर्ने हुन्छ। सो जब चाहिँ तपाईँको सेक्स इनर्जी लाई चाहिँ तपाईँले माथि उठाउनुहुन्छ, त्यसले चाहिँ तपाईँलाई के दिन्छ? त्यो एउटा आध्यात्मिक जीवन दिन्छ, स्पिरिचुअल लाइफ दिन्छ। तर त्यसको लागि तपाईँले एकदमै एकदम फोकस चाहिन्छ है। यो सेक्स इनर्जीलाई माथि लैजान एकदमै फोकस, एकदमै हुन्छ नि कन्सन्ट्रेसन इनर्जी चाहिन्छ। किनकि केही कुरा पनि बनाउन, केही कुरा पनि पाउन फोकस चाहिन्छ, कन्सन्ट्रेसन चाहिन्छ, इनर्जी चाहिन्छ हैन। केही कुरालाई माथि लैजान इनर्जी चाहिन्छ, फोकस चाहिन्छ, तर केही चिजलाई तल झार्न चाहिँदैन। जस्तो मैले केही चिज फाल्नु पर्यो अथवा लैजानु पर्यो भने मलाई इनर्जी चाहिन्छ, तर मेरो हातमा ढुङ्गा छ अहिले, मानौ मेरो हातमा ढुङ्गा छ, मैले यसलाई माथि लैजानु पर्यो, फाल्नु पर्यो भने इनर्जी चाहिन्छ, तर तल तल छोड्ने हो भने इनर्जी चाहिँदैन, जस्ट छोडिदियो आफै गइहाल्छ। सो जब चाहिँ एउटा बच्चा बिस्तारै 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 पुरुष हुँदै जान्छ हैन, युवा अवस्थामा प्रवेश गर्दै जान्छ, उसले आफै थाहा पाइहाल्छ कि सेक्सुअल इनर्जी थाहा पाइहाल्छ र उसले आज आफ्नो इनर्जी चाहिँ काम वासनामा लगाउँछ हैन, आफ्नो डिजायर यो काम वासना पुरा गर्नमा लगाउँछ। भनेको उसलाई तल जानको लागि कसैले सिकाउनु पर्दैन। यो सेक्स इनर्जी चाहिँ कसैले सिकाउनु पर्दैन कि बच्चामा आफै पछि म्याच्योर हुँदै जाँदा एक्टिभेट हुँदै भइहाल्छ। तर यही सेक्स इनर्जीलाई माथि लैजानु छ भने यहाँ चाहिन्छ इनर्जी, यहाँ चाहिन्छ फोकस, यहाँ चाहिन्छ कन्सन्ट्रेसन। तर तल जानु छ अथवा यो सेक्समा भिज्नु छ, यो इन्टरकोर्स कपुलेसनमा आफूलाई चाहिँ डुबाउनु छ भने इनर्जी चाहिँदैन। त्यसमा मान्छे बच्चाबाट पुरुष भयो भने युवा अवस्थामा आफै अटोमेटिकली गइहाल्छ। तर होइन, हामीले आफूलाई चाहिँ एउटा जनावर जसरी जिने हो भने यहाँ कुनै शक्ति चाहिँदैन, कुनै फोकस चाहिँदैन, अटोमेटिकली मान्छे जनावर हुन सक्छ, पशुको जीवन बाँच्न सक्छ। हो, अहिले बाँचिरहेको व्यक्तिहरूको संसार नै के हो त? पशुको संसार हो। यसमा मान्छेले कुनै इनर्जी लगाएन हैन। आफ्नो इनर्जीलाई अलिकति माथि उठाउँ हैन, मसँग यति धेरै इनर्जी छ हैन, त्यसलाई माथि उठाउँ भन्ने कसैले सोचेको छैन। जे हुन्छ अटोमेटिक छोडिदिएको छ, त्यो हुने हो रिप्रोडक्सन, इन्टरकोर्समा जाने हो, कपुलेसनमा जाने हो। सो अब अर्को कुरा मैले भने, अब कुनै पनि सानो बच्चादेखि युवादेखि कसैलाई पनि हामीले केही कुराहरू सिकाउँदाखेरि सेक्सका कुराहरू हामीले जहिले पनि लुकाउँछौँ कि ढाक्छौँ, लुकाइदिन्छौँ है, लुकाइदिन्छौँ, ढाकिदिन्छौँ। त्यसले गर्दाखेरि जे कुरा ढाकिन्छ, जे कुरा लुकाइन्छ, त्यसले नै समस्या दिन्छ कि होइन र? अहिलेको मान्छेको समस्या हेर्नु त सेक्स भएको छ कि छैन? अहिले काम वासना, सेक्सुअल डिजायर पुरा गर्नको लागि मान्छे कति विक्षिप्त पागल छ हेर्नुहोस् त। किन? किनकि त्यसलाई लुकाइयो, त्यसको बारेमा राम्रोसँग डिस्कस गरिएन। सेक्सुअल इनर्जीको, मान्छेमा हुने सेक्सुअल इनर्जीको दुईवटा प्याटर्न छ भन्ने कुरा सिकाइएन। तल्लो छ, एक माथिल्लो छ। हेर्नु है, यो तल्लो चाहिँ आफसे आफ सिकिहाल्छ मान्छेले, सिकाउनु पर्दैन कि तैँले सेक्सुअल रिलेसनसिप राख्नुपर्छ, फिजिकल रिलेसन राख्नुपर्छ भनेर सिकाउनु पर्दैन।
एउटा बच्चा आफै म्याच्योर भएपछि आफै आफ थाहा पाउँछ, कसैले सिकाउनु पर्दैन, ऊ आफै सिकिहाल्छ कता कताबाट अथवा आफै सिकिहाल्छ। उसको बासना जति जति मजबुत हुन्छ, परिपक्व हुँदै जान्छ, ऊ आफै सिकिहाल्छ, कसैले सिकाउनु पर्दैन। तर प्रब्लम त्यहाँनिर आउँछ जब चाहिँ उसले चाहिँ योभन्दा माथि उठेर अलिकति फरक संसार देख्नुपर्ने हुन्छ, त्यहाँ चाहिँ इनर्जी चाहिन्छ। त्यो क्षमता, माथि उठ्ने क्षमता पनि सेक्समा छ, तर यो कुरा हामीलाई सिकाइएन, हामीलाई कुनै कुरा सिकाइएन, सेक्सको बारेमा कुनै कुरा सिकाइएन खासमा भन्ने हो भने, होइन। त्यही भएर मान्छेले के जाने हो त? खालि सेक्स गर्न जाने हो, इन्टरकोर्स राख्न जाने हो, सारा दुनियाँसँग फिजिकल रिलेसन राख्दै हिँडिरहेछ, तर पनि तृप्ति छैन, चैन छैन, त्यति धेरै पागल विक्षिप्त छ, होइन। मान्छेसँग सब चिज गर्छ, सेक्स पाउनको लागि, इन्टरकोर्स गर्नको लागि मान्छेले हर चिज गर्छ। अहिले मान्छेले धन सम्पत्ति, कार, पद प्रतिष्ठा जे कमाइरहेको छ त्यो सब सेक्सको लागि हो, आफ्नो काम वासना पूर्ति गर्नको लागि हो। मान्छे अहिले जति जति व्यस्त भइरहेछ त्यो सब आफ्नो काम वासना परिपूर्ति गर्नको लागि हो या आफ्नो ढाक्नको लागि हो। हुन्छ नि, खाली बस्यो भने त फेरि आइहाल्छ काम वासना, होइन? तर त्यसलाई कसरी ढाक्ने त भन्दाखेरि के यताउता बिजी भएर कहिले योतिर हात हाल्यो, कहिले त्योतिर, कहिले त्यो बन्यो, कहिले त्यो बन्यो, बिजी भए पनि अलिकति ढाकिन्छ। काम वासनालाई यसरी ढाक्ने उपाय छैन, ढाक्न सकिँदैन, तर काम वासनालाई बुझ्न सकिन्छ, काम वासनालाई बुझ्न सकिन्छ, काम वासनालाई स्वीकार्न सकिन्छ र यसलाई राम्रोसँग बुझ्यो, स्वीकार्यो, यसको नेचर बुझ्यो भने योभन्दा माथि जान सकिन्छ। यसलाई छोड्नु पर्दैन, आफसे आफ छुटिहाल्छ। तर यसलाई जब हामी छोड्न प्रयास गर्छौँ, यसलाई ढाक्ने लुकाउने प्रयास गर्छौँ, यो त्यति त्यति सबल बन्दै जान्छ। जे कुरा हामीले ढाक्छौँ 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 ढाक्छौँ, छोप्छौँ छोप्छौँ, त्यो कुरा त्यति बढी हुन्छ कि। जस्तो अहिले त मान्छेले के गरिरहेछ भन्दाखेरि सेक्सुअल इनर्जी यसलाई चाहिँ ढाक्न, लुकाउन र रोक्न खोजिरहेछ। जस्तो उर्लिदो नदी छ, त्यहाँ चाहिँ मैले ढुङ्गा ढुङ्गाको बाँध लगाइदिएँ, केही समय त रोक्ला, तर नदीको पावर यति फोर्स हुन्छ कि यदि त्यो एउटा ढुङ्गा अथवा खस्यो भने त्यो पुरै नाश गरिदिन्छ कि। भनेको जति ढाक्यो त्यति पावर बढिरहेको हुन्छ कि, होइन? सो ढाक्नु समस्याको समाधान रहेनछ, यसलाई बुझ्नु समस्याको समाधान रहेछ। किनकि बुझ्यो भने यो कुरा पनि व्यक्तिले बुझ्छ कि ए यो रिप्रोडक्सन गर्नु, इन्टरकोर्स गर्नु, फिजिकल रिलेसन गर्नु मात्र सेक्स इनर्जी रहेनछ, यसले त हामीलाई एउटा स्पिरिचुअल लाइफ, एउटा माथि यो संसार, आध्यात्मको संसारमा शान्ति, मौन, आनन्दको संसारमा पुर्याउने रहेछ भन्ने कुरा बुझ्छ कि। त्यही भएर यसको बारेमा डिस्कस गर्नु पर्यो भनेको मैले। सो अब मैले अघि नै पनि भने, जे कुरा ढाकिन्छ, जे कुरा लुकाइन्छ त्यही समस्या बन्छ। अहिले संसारमा हेर्नुहोस्, जे जे कुराहरू ढाकिएका छन् त्यही समस्या बनेका छन्, होइन? जस्तो अहिले के गरिरहेको छ, काम बास्नालाई बहुत ढाकिया छ, त्यही भएर रेपका केसहरू छन्, होइन? केटी जिस्काउने कुराहरू छन्, केटीलाई एसिड छर्किदिने, अपहरण गर्ने, बलात्कार गर्ने जस्ता घटनाहरू छन्। यो किन आएको त? किनकि हामीले काम बास्नालाई ढाक्यौँ, बुझ्न दिएनौँ। यदि राम्रोसँग बुझ्न दिएको भए यस्तो यस्तो हुन्छ, बुझेको भए पो स्वीकार्छन्, ए यस्तो यस्तो हुँदो रहेछ, बुझे पो स्वीकार्ने हो त, थाहै छैन के स्वीकार्नु, मलाई थाहा नभएको कुरा मैले कसरी स्वीकार गर्न सक्छु? ल भन्नुहोस् त, तपाईँलाई जब एउटा कुरा केही थाहै छैन तपाईँ त्यो स्वीकार गर्न सक्नुहुन्छ? बुझ्नु भएको छैन भने स्वीकार गर्न सक्नुहुन्न। तर तपाईँले त्यसलाई राम्रोसँग बुझ्नुभयो, त्यसको नेचर, फाइदा बेफाइदा, प्रकृति, रियालिटी त्यो बुझ्नुभयो, तब त्यसलाई तपाईँ स्वीकार गर्न सक्नुहुन्छ र त्योभन्दा अघि बढ्न सक्नुहुन्छ। त्यही भएर हामीलाई यसको बारेमा सिकाइएको छैन, त्यही भएर अहिले यस्ता घटनाहरू घट्दैछन्। तपाईँ देख्नुहुन्छ होला है, अहिले ठुला ठुला क्राइम भएका, होइन, रेप भएका मान्छे, अरू त अरू युवाहरूले त रेप गरेको घटना कमन भइरहेछ, जताततै आइरहेको छ। तर यो बुढाहरूले पनि रेप गरेका घटनाहरू कतै देख्नुहुन्छ नि, होइन? कहाँ बाजेले नातिलाई, छोराले अरे बुवाले कसलाई, होइन, मतलब एजेन्ट यस्ता बुढा भइसकेका मान्छेले पनि किन गर्न थाले यस्तो आक्रामक काम भन्दाखेरि उनीहरूले त आफ्नो जीवन सदा लुकाए कि, जीवन सदा उनीहरूले त्यो लुकाउँदै लुकाउँदै आए, ढाक्दै ढाक्दै आए। तर जवानीसँग पावर हुन्छ कि लुकाउने पनि देखाउने पनि। याद गर्नुहोस्, यो जवानी छ नि हाम्रो, यो युथ इनर्जी छ नि अहिले, भाइब यस 20-25को, 18-19को, 30-35को यो इनर्जी छ नि, यो तन्नेरी पनि युवापन छ नि, योसँग धेरै पावर छ।
यसले केही कुरा ढाक्न पनि सक्छ, लुकाउन पनि सक्छ र केही कुरा देखाउन पनि सक्छ, एक्सप्रेस गर्न पनि सक्छ, हाइड गर्न पनि सक्छ, एक्सप्रेस गर्न पनि सक्छ। र जे कुरा जति हाइड गर्यो त्यो कुरा पछि जब बुढेसकालमा भइन्छ, बुढेसकालमा त इनर्जी नै बच्दैन, अनि त्यो जे जे ढाकेको थियो त्यो सबै निस्किन्छ, अनि काम वासनाहरू आउँछन् अनि खोज्न थाल्छ। अब आफूभन्दा ठुलो त हेर्न सकिँदैन, त्यही भएर बच्चा बच्चीतिर लाग्छन् बुढाहरू। त्यही भएर कतै बुढाहरूले रेप गरेको समाचारहरू सुन्नुभएको होला, सुनिन्छ, धेरै सुनेको छौँ। सो सेक्सलाई चाहिँ हाइड गर्न सकिँदैन, यो त कुरा चाहिँ बुझ्नु पर्यो होइन। सेक्सलाई चाहिँ कसैको बारेमा थाहा नदिउँ, सेक्सलाई चाहिँ लुकाएर राखौँ, ढाकेर राखौँ भन्ने यस्तो मूर्खता गर्दै हुनुहुन्छ भने तपाईँ जस्तो यो मूर्ख पापी मान्छे कोही होइन। यसलाई ढाक्न सकिँदैन, पहिलो कुरा यसलाई ढाक्न सकिँदैन र कसैले ढाक्न सकेको पनि छैन। जो जो ढाकिरहेछन् नि, जो जसले सेक्सका कुराहरू गर्नुहुन्न भनिरहेछन् नि, तिनले पनि प्राइभेटमा गएर फेरि पोर्न भिडियो हेरिरहेको के, त्यसले पनि आफ्नो साथीसँग गएर कसलाई जिस्क्याउने, कसलाई पट्याउने त्यो कुराहरू गरिरहेको के, त्यो पनि घरमा गएपछि विक्षिप्त पागल हुन्छ कि यो लस्ट, यो सेक्सुअल डिजायरको लागि। त्यही भएर यसलाई जति हाइड गर्न खोज्यो हाइड गर्न सकिँदैन, यसलाई ढाकेर ढाक्ने उपाय छैन, उपाय छैन। तर यसलाई बुझ्ने उपाय छ, यसलाई स्वीकार्ने उपाय छ, योभन्दा पर जाने उपाय छ। सो यसको बारेमा जति कुरा गर्यो, जति बुझ्यो, त्यति नै योभन्दा पर जाने हो। यसलाई जति लुकायो, ह्या मैले पनि बोलेन, मैले पनि सिकाइनँ, अब मैले त सिकेँ, अब यो सिकेको कुरा मैले पनि सिकाइनँ, अर्कोले पनि सिकाइनँ, यो ढाकिँदै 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 जाने भयो। जति ढाकिँदै ढाकिँदै जति त्यति मजबुत हुन्छ कि विस्फोट हुन्छ। अनि भनेको वर्षौँभरिको रिस, तपाईँ वर्षैभरि रिस आफ्नो मनमा गाँठो पारेर राख्नुहोस्, एक दिन त्यो बमको रूपमा फुट्नेछ। तपाईँ कसलाई मर्डर गर्नुहुन्छ, तपाईँ के के भत्काइदिनुहुन्छ, संसार नाश गर्ने पावर हुन्छ तपाईँसँग, होइन र? सेक्स इनर्जीमा कति पावर छ हेर्नु त। काम वासनाको लागि मान्छेले के के गरिदिन्छ, सोच्नै नसक्ने काम पनि गरिदिन्छ। भनेको अहिले कहाँबाट यो विश्व गइदिन सक्छ, होइन? काम वासनाको लागि मान्छे विदेश गइरहेछ, होइन? किनकि विदेशतिर त अलिकति यो सेक्सुअलिटी अलिकति फ्री छ, जता वेश्यावृत्ति छ त्यसै मान्छे गइरहेछ काम बाँच्नको लागि। कहाँबाट कहाँ गइरहेछ कि सब यो लस्टको लागि। तर लस्टसँग पावर त रहेछ नि त, त्यही भएर त मान्छे कहाँको मान्छे कहाँ जान्छ, होइन? मैले अघि नै पनि भने, मान्छेले जति धन, इज्जत, प्रतिष्ठा यी सब कमाउँछन्, यी सब सेक्सको लागि कमाउँछन्, सब लस्टको लागि कमाउँछन्, होइन र? भनेको सेक्स इनर्जीसँग त्यति पावर रहेछ कि, होइन? मान्छेका थाइल्यान्ड जान चाहन्छन् कि त्यसको के बडी मसाज हुन्छ त्यहाँ, सेक्सुअलिटीलाई फ्रिडम दिएको छ भने त्यहाँ जान चाहन्छन्। भनेको त्यहाँ जान सक्ने शक्ति छैन र पनि मान्छेले बनाउँछ कि, एउटा नर्मल मान्छेले पनि बनाउँछ, त्यति इनर्जी हुन्छ कि। र त्यहाँ पुगेर उसले आफ्नो सेक्सुअल डिजायर पुरा त गर्छ, तर पनि तृप्ति हुँदैन। सो योसँग यति धेरै इनर्जी छ, त्यही भएर यति धेरै कुरा गरिरहेको छु म, नत्र केही सामान्य कुरा हुन्थ्यो, यसले हामीलाई फरकै पार्दैन थियो, जान्नु र नजान्नुमा कुनै अर्थै हुन्थेन भने यसको बारेमा किन कुरा गर्नु र, होइन र? तर यसमा धेरै इनर्जी छ, यसको बारेमा कुरा गर्यो, छलफल गर्यो भने यसलाई त्यति बुझ्न र स्पष्टसँग जान्न सकिन्छ, जति जान्यो योभन्दा पर जान सकिन्छ। सो सेक्स इनर्जीलाई हाइड गर्ने, लुकाउने त्यस्तो कुनै पनि उपाय छैन, होइन? एकछिनलाई तपाईँ लुकाउन सक्नुहुन्छ, जस्तो तपाईँ तीव्र सेक्सुअल इनर्जीमा हुनुहुन्छ, तपाईँ कतै काममा गइदिनुहोस्, तपाईँ आफ्नो काममा यताउता व्यस्त भइदिनुहोस्, एकछिनलाई हट्ला, तर त्यो 2-4 महिना जति तपाईँ आफूलाई व्यस्त राख्नुहोस्, तर एक न एक दिन त्यो हाइड भइरहेको हुन्छ। तर एक दिन यस्तरी त्यो वृद्धि हुन्छ कि तपाईँ कसैको रेप गर्नुहुन्छ, होइन? जीवनभर मान्छेले लुकाउँछ र बुढो भएपछि रेप गर्छ। ल हेर्नु त, त्यो बुढो भएर रेप गर्नुको कारण के रहेछ? जीवनभर लुकायो, ढाक्यो सेक्सुअल इनर्जीलाई, बुझ्न चाहेन, जान्न चाहेन, जवानीमा ढाक्यो तर बुढापामा ढाक्न सक्दैन, किनकि ढाक्ने इनर्जी नै छैन। बुढापामा त के इनर्जी हुन्छ? केही इनर्जी हुँदैन। बच्चाहरूमा पनि केही इनर्जी हुँदैन, होइन? एकदमै हुन्छन् उनीहरू, डिपेन्डेन्ट हुन्छन्, होइन? बच्चाहरू आमा बुबामा डिपेन्ड हुन्छन्, बुढाहरू छोराछोरीमा, उनीहरूसँग पनि शक्ति हुँदैन, उनीहरू पनि बेसहारा, उनीहरू पनि बेसहारा। सो जब बेसहारा हुन्छ, त्यो जे जे ढाकेको थियो त्यो सबै निस्किन्छ। कहिले रेप गर्ने कि, कहिले के गर्ने कि। त्यही भएर बुढाहरूको कहिलेकाहीँ कुरा सुन्नु भएको छ तपाईँले? मतलब मलाई भन्थ्यो कि साथीभाइहरूले, यी बुढा एजका मान्छेहरू चाहे ती मेल बुढा हुन् या फिमेल बुढाबुढी हुन्, तिनीहरू पनि आफ्नो एउटा कलेक्सनमा चाहिँ यति हुन्छ नि यो भल्गर कुराहरू, अश्लील कुराहरू गर्दा रहेछन् कि ओ my God, यो होइन, यो युथले गर्नु त ल एकछिन ठिकै मान्यो होइन, अब उसँग पक्कै पनि इनर्जी छ होइन, यो बेला त पक्कै पनि सेक्सुअल इनर्जी हाई हुन्छ, एकदम हुन्छ नि होइन, अब यसमा कुनै डराउनु पर्ने कुरै छैन, यो हुन्छ सबमा होइन। टिनेजरमा, युथमा यो सेक्सुअल इनर्जी एकदम हाइली एक्टिभेट हुन्छ, यसमा कुनै डाउट छैन। हर्मोनल चेन्ज हुन्छ होइन, टेस्टोस्टेरोन होइन, त्यो टेस्टिसले मजाले त्यो एस्ट्रोजन हर्मोन बनाइरहेको हुन्छ। सो यतिखेर अब कुरा गर्नु, अब त्यसलाई सामान्य नै मानिएला होइन, तर त्यसले कसैलाई असर चाहिँ गर्नु भएन होइन, कुनै अपराध गरिदिने, कुनै कसैलाई हार्म गरिदिने त्यो गर्नु भएन। तर यस्तो कुराहरू हुने यसलाई कमन मान्ने। तर हेर्नु त यो बुढाबुढीहरू, बुढाबुढाको 5 जनाको समूह हेर्नुहोस् कति भल्गर कुराहरू गर्छन् कि, अनि आइमाईहरूको ग्रुप हेर्नुहोस् कति भल्गर कुराहरू गर्छन् कि, भनेको ढाकेको कुरा त निस्किँदो रहेछ। सो यसलाई ढाक्न सकिँदैन ल, तर यसलाई चेन्ज चाहिँ गर्न सकिन्छ है, तर यसलाई चेन्ज गर्न सकिन्छ। किन? किनकि सेक्स भनेको एउटा इनर्जी हो। काम वासना, lust, sexual desire, it is a energy. खतरा इनर्जी हो यो, खतरा बारुद बम हो यो बम। विश्व सपारिदिन पनि सक्छ, विश्व फुटाइदिन पनि सक्छ, त्यस्तो पावरफुल बम हो यो सेक्सुअल इनर्जी। यसले तपाईँलाई आकाशमाथि सवार गराइदिन सक्छ, यो जमिनभित्र कहिले पनि ननिस्किने गरी ढाकिदिन पनि सक्छ कि यति पावरफुल छ। तर तपाईँ कता जाने भन्ने कुरा तपाईँको हातमा छ होइन, तलतिर जाने कि माथितिर आकाशमा सवार गर्ने, के सेक्सुअल डिजायरमै, काम वासना नै, फिजिकल रिलेसनसिपमै, रिप्रोडक्सनमै सिद्ध्याउने कि होइन, योलाई यसलाई चाहिँ युटिलाइज गरेर योभन्दा पर जाने, आफ्नो संसारमा, परमात्माको आत्माको संसारमा, प्रेम आनन्द खुसी चैनको संसारमा कहाँ जाने, यो तपाईँको हातमा पर्छ। तर खुसीको कुरा हो, मान्छेमा भएको सेक्स इनर्जीलाई माथि लिन पनि सकिन्छ, तल लिन त सबैलाई थाहा छ, गरिरहेछ यो संसार, तलै गइरहेछ, रिप्रोडक्सन गरिरहेछ, यही काम वासनाकै लागि बाँचिरहेछ, यसकै लागि मरिरहेछ। यसको लागि मभन्दा पक्कै पनि मभन्दा सिनियर मान्छेहरूलाई पक्कै थाहा छ, मैले पनि त्यति संसार देखेको छैन जति उहाँहरूले देख्नु भएको छ। सो म पनि बुझ्दैछु, हेर्दैछु होइन, हेर्दैछु के भइरहेछ। जस्ट I'm observing, अब्जर्भेसनमा पावर छ कि केही नबोलेर पनि जस्ट अब्जर्भ गर्नुभयो भने तपाईँले धेरै कुराहरू सिक्नुहुन्छ के भइरहेछ यहाँ। बाहिरको संसार हेर्नको लागि एकछिन बाहिर जानुपर्छ कि हेर्नुपर्छ के के भइरहेछ, मान्छे कसरी ट्रिट गरिरहेछ, कसरी बोलिरहेछ, त्यसको पछाडि सब रिजन छ कि which I notice. So okay, so त्यसैले यसलाई हाइड गर्न सकिँदैन, तर यसलाई चाहिँ ट्रान्सफर्म गरेर एउटा एकदमै नयाँ सुपेरियर ग्रेट इनर्जीमा बदल्न सकिन्छ। यसलाई चाहिँ सबभन्दा सुपेरियर, सर्वोत्कृष्ट, सबैभन्दा ग्रेटेस्ट, सबैभन्दा उत्कृष्ट शक्तिमा लैजान सकिन्छ। त्यो हो आफूभन्दा माथि पर, माथि माथि परमात्मातिर लैजान सकिन्छ, आध्यात्मिक संसारमा लैजान्छ। सो जस्तो तपाईँको यो सुन्नुभयो होला नि, एउटा सानो अटोम पनि एउटा बम बन्न सक्छ र त्यसले यो संसार ध्वस्त पार्न सक्छ होइन। जापानको हिरोसिमा र नागासाकी जस्ता कतिौँ 1,20,000 त्यति मान्छे झन् झन् कति क्षति भए एउटा सानो अटोमले गर्दाखेरि होइन। जस्तो तपाईँको एउटा यो न्युक्लियर, यो हाइड्रोजन र अक्सिजन यसको बिचमा न्युक्लियरको यो न्युक्लियर फिसन र फिजन हुने प्रक्रिया हुन्छ। सानो एउटा इलिमेन्टले यति धेरै शक्ति ल्याइदिन सक्छ कि न्युक्लियर फिसन र न्युक्लियर फ्युजनमा कति ट्रिमेन्डस इनर्जी छ। भनेको सानो एउटा निर्जीव वस्तुमा, निर्जीव एउटा अणुमा, एउटा डेड कुरामा त यति शक्ति छ भने त हामीसँग यो सेक्सुअल इनर्जी जीवित छ होइन र। यो जीवित अटोममा एकछिन विचार गर्नुहोस् न, एउटा मरेको अटोममा, मरेको एउटा बिन्दुमा, मरेको एउटा कणमा यति शक्ति छ भने हामीसँग रहेको यो जीवित अणुमा, जीवित अटोममा कति शक्ति होला कि एकछिन विचार गर्नुहोस् न। अति छ, सोचे भन्दा पनि अति छ। सो त्यही भएर इनर्जी राम्रो नराम्रो भन्ने हुँदैन के, हुन्छ नि यो इनर्जी राम्रो नराम्रो त्यस्तो हुँदैन। एग्रेसन पनि नराम्रो भन्छौँ नि, एग्रेसन कसरी नराम्रो हुनसक्छ? एग्रेसन गर्नु पो, रिसाउनु पो नराम्रो हो त। एग्रेसन भन्ने एउटा जुन क्रोध छ नि, क्रोध इनर्जी छ नि, त्यो त राम्रो हो, तर क्रोध इनर्जीलाई चाहिँ रिसाउनमा प्रयोग गर्नु त्यो पो नराम्रो हो त। क्रोध त खासमा एकदम एउटा इनर्जी हो, तर यति हो कि क्रोध चाहिँ एउटा डिस्ट्रक्टिभ इनर्जी हो। त्यसलाई चाहिँ हामीले यति पावर हुन्छ क्रोधमा, विचार गर्नुभएको छ कहिले रिसाउनु भएको छ? जब मान्छे रिसाउँछ तब के भन्छ थाहा छ? म त रिसाएपछि आँखा देख्दैन है, म सित्तीमित्ती रिसाउँदैन, रिसाएपछि आँखा देख्दैन भन्छ। यसको मतलब रिसमा यति पावर हुन्छ कि केही देख्दैन कि।
कसैलाई 4 जनालाई काटिदिन्छ तर पनि थाहा पाउँदैन कि रिसमा, आवेगमा। कसैलाई मुक्काले हानिदिन्छ, कतिलाई मारिदिन्छ, के गरिदिन्छ, आफैलाई हानिदिन्छ, कहिले आफैमा छुरा हानिदिन्छ रिस आयो भने। कहिलेकाहीँ रिस आयो भने गर्छ नि मान्छे भित्ता सित्तामा हानिदिने, सामान सामान फोडिदिने, कसैको 4-5 जनाको मर्डर गरिदिने। हेर्नु त रिसमा यति धेरै शक्ति छ, छ कि छैन ल भन्नु त। जब मान्छे रिसाउँछ 6 जनालाई कि 12 जनालाई मारेको पनि थाहा पाउँदैन। यस्ता घटनाहरू भएका छन्। मान्छेले कतियौँ दर्जनौँ घटना गरिसके तर उसलाई घटना गरेको थाहा छैन। ऊ भन्छ कि म निर्दोष छु किनकि मलाई घटना गरेको थाहै छैन। पछि थाहा हुन्छ ओहो यो मान्छे मर्यो र मैले मारे हो र, पछि थाहा हुन्छ कि रियलाइज भयो। त्यही भएर रिसले आँखा देख्दैन, यति इनर्जी छ। दर्जनौँ मान्छे मार्छ, 4-5 मान्छे मार्छ, के के भत्काइदिन्छ, के के सकाइदिन्छ। यो भत्क्याउनु सक्याउनु, 3-4 जना मार्नु, यो सानो इनर्जी होइन, यो ठुलो इनर्जी हो, सानो इनर्जी होइन। कसैलाई मार्न यत्तिकै सानो हाउडे इनर्जीले पुग्दैन, एकदमै ट्रिमेन्डस इनर्जी चाहिन्छ जुन चाहिँ रिसमा छ। तर यसले चाहिँ हामीलाई कता लियो त? तल लियो, भनेको धरतीतिर हामीलाई गाडी दियो, डिस्ट्रक्सनतिर लियो। तर यो इनर्जीलाई हामीले पोजिटिभ इनर्जीतिर लग्न सक्छौँ। र हामीलाई पक्कै पनि थाहा छ, energy neither can be created nor can be destroyed, but it can be transfer from one form to another form. So यो क्रोध इनर्जीलाई बनाउन सकिँदैन, बिगार्न सकिँदैन, ढाकेर हटाउन, यो यससँग लड्न सकिँदैन, तर यसलाई चेन्ज गर्न सकिन्छ है। यसलाई चेन्ज गर्न सकिन्छ। चेन्ज कति बेला हुन्छ? जब यसमा यसले ध्यान दिन्छौँ, जब हामीले क्रोधलाई बुझ्छौँ, एक्चुअली क्रोध के हो, क्रोध हुँदाखेरि के हुन्छ, रिसाउँदाखेरि। तपाईँ जब नि रिसाएर पनि ध्यान दिएर रिसाउनुहोस् नि, तपाईँमा रिस हराइहाल्छ। योभन्दा पहिला मैले रिसको बारेमा कुरा गरेको थिएँ। जे कुराहरू ध्यानमा गरिन्छ त्यो कुराहरू हट्छ कि है। तपाईँ ध्यानमा रिसाउनुहोस्, ध्यानमा गर्नुहोस्, सब ध्यान होसपूर्वक गर्नुहोस्। तपाईँ एक हप्ता जति रिसाएको नाटक गर्नुहोस्, रिसाएको नाटक के वास्तवमा तपाईँलाई थाहा छ कि म नाटक गरिरहेको छु, हानिदिन्छु तँलाई, मारिदिन्छु भनेर भन्नुहोस्, तर तपाईँलाई भित्र थाहा होस् कि म रिसाएको नाटक गर्दैछु भन्ने तपाईँलाई थाहा होस् कि। तर तपाईँ रिसाउनुहोस्, एक्टिङ गर्नुहोस्, रिसाएको एक्टिङ एक हप्ता गर्नुहोस्, तपाईँ 8औँ दिनमा रिसाउन सक्नुहुन्न, किनकि त्यो पनि एक्टिङ भइहाल्छ। किनकि तपाईँलाई थाहा हुन्छ म रिसाएको होइन, मैले जस्तो एक्टिङ गरेँ। हेर्नेलाई थाहा हुन्छ, अब्जर्भ गर्नेलाई, यहाँ हेर्ने कोही छ, रिसाउने म होइन, रिसाएको मलाई हेर्ने म हो है। सो यो कुराहरू हो। सो इनर्जी पोजिटिभ र नेगेटिभ भन्ने हुँदैन होइन, तर यति हो कि कुनै इनर्जी डिस्ट्रक्टिभ हुन्छ, त्यसलाई चाहिँ हामीले एउटा कन्स्ट्रक्टिभमा लैजान सक्छौँ है त। सो जति पनि इनर्जीहरू छन् होइन, जसलाई हामीले नेगेटिभ मानेर ढाकेका छौँ, छोपेका छौँ, तिनीहरूलाई ढाकेर छोपेर त्योबाट बच्न सकिँदैन। त्यसलाई चाहिँ युटिलाइज गरेर त्यसलाई आफूभन्दा माथितिर लैजाने हो, त्यसलाई सदुपयोग गरेर राम्रो काममा युटिलाइज गर्ने हो। तपाईँलाई थाहा छ यो संसारमा हर चिजको उपयोग छ कि हर चिजको काम छ। जे तपाईँले काम लाग्दैन भनेर जिन्दगीभरि फाल्नुहुन्छ त्यो कुनै न कुनै दिन काम लाग्छ कि। तपाईँलाई काम नलागे अर्कोलाई लाग्छ, तर काम चाहिँ लाग्छ, फेरि विश्वास गर्नुहोस् काम लाग्छ। सो इनर्जीलाई चाहिँ स्टप गर्ने तरिका छैन र बनाउने तरिका छैन, तर यसलाई चाहिँ चेन्ज गर्ने तरिका छ। त्यही भएर जति पनि सेक्सुअल इनर्जी, काम वासनाका कुराहरू छन्, यसलाई चाहिँ बदल्ने तरिकाहरू छन्। जब यसमा ध्यान दिन्छौँ हामीले, जब यसमा पुरै फोकस लाउँछौँ, मैले भनेको थिएँ नि, where energy goes, where concentration goes, where focus goes, there life flows. जहाँ चाहिँ इनर्जी जान्छ त्यहाँ चाहिँ जीवन घट्छ होइन। जब मैले अहिले प्रेजेन्ट मोमेन्टमा पुरै ध्यान दिइरहेको छु भने मैले जीवनको अनुभव गर्न पाउँछु कि के रहेछ जीवन भन्ने कुरा। तर सेक्सुअल इनर्जी जस्तो एउटा ह्युज इनर्जीमा जब मान्छेले फोकस गर्दैन, चिन्दैन, यसलाई बुझ्दैन, त्यसले त्यसलाई कहिले पनि जान्दैन र यही संसारमा भट्किरहन्छ। यही सेक्सुअल डिजायर, फिजिकल रिलेसन राख्दा राख्दै बाँच्छ, राख्दा राख्दै मर्छ। सो यहाँ जे जे देखिँदैन, तपाईँ मलाई काट्नुहोस्, कुनै डक्टरले सोध्यो यो मान्छेमा यति धेरै कुराहरू कहाँबाट छ, यसको हेर्नु पर्यो, यसको काम वासना हेर्नु पर्यो, यसको रिस कहाँ छ हेर्नु पर्यो भनेर मलाई उता पोस्टमार्टम घरमा लगेर काट्नुभयो भने मलाई केही भेटाउनुहुन्न। भेटाउनु होला यो हड्डी नसाहरू होइन, यो न्युरोनहरू होइन, सब भेटाउनु होला, दाँत हट सब भेटाउनु होला, ट्र्याकी होइन, यो सब ब्रोङ्काया एभ्रिथिङ सब थाहा छ तपाईँहरूलाई मभन्दा धेरै। सो यी सब भेटाउनु होला, तर मेरो रिस, तर मेरो प्रेम, तर मेरो आनन्द, तर मेरो खुसी त्यो भेटाउन सकिँदैन। किन?
किनकि यो इन्भिजिबल छ, इन्भिजिबल छ, देखिँदैन यो। जस्तो हामी सोल भन्छौँ, मन भन्छौँ, परमात्मा भन्छौँ, यी देखिँदैनन्। आत्मा, मन, परमात्मा देखिँदैनन्, तर यिनीहरूले नै यो संसार कन्ट्रोल गरेका छन्। मनले यो संसार कन्ट्रोल गरेका छ कि छैन ल भन्नुहोस् त? पक्कै तपाईँलाई थाहा छ, मैले केही भन्नै पर्दैन, होइन? तपाईँको जस्तो मन हुन्छ त्यस्तै संसार हुन्छ, होइन? मनले नै संसार कन्ट्रोल गरेको छ कि होइन? मन अनुसार नै तपाईँ चल्नुहुन्छ भनेको जस्तो मन छ त्यस्तै संसार बन्दो रहेछ, होइन? भनेको मनले, आत्माले, परमात्माले संसार कन्ट्रोल गरेको छ। जे चिजहरू देखिँदैनन् ती चिजहरूलाई हामीले ढाक्न खोज्छौँ, लुकाउन खोज्छौँ, तर त्यसरी त्यो चिज लुक्दैन, झन् बरु निस्किन्छ। त्यसैले इन्भिजिबल चिजहरू, गहिरो सत्य शाश्वत चिजहरू देखिँदैनन्। यहाँ जे जे देखिन्छन्, यहाँ घर, गाडी, पद, प्रतिष्ठा, यी देखिने सामान्य चिजहरू हुन्, कुनै चिज होइनन्। संसारको चिजहरू पाउन सक्छ मान्छेले, तर आफैलाई पाउन धेरै गाह्रो छ है। संसारका चिज 2-4 वर्ष मिहिनेत गर्यो भने सक्छ सबैले, 4-5 वर्ष मिहिनेत गर्छ, जस्तो सुकै व्यक्तिले पनि सक्छ। यहाँ नसक्ने त तल्लो माथिल्लो, म ट्यालेन्ट त कम ट्यालेन्ट भन्ने हुँदैन, यहाँ ट्यालेन्ट नट्यालेन्टको कुरै छैन, सबले गर्न सक्छ। तर आफूभित्र जान, आफैलाई पाउन प्रायले सक्छ। यस्तो अहिले संसार सिर्जना भएको कति तपाईँको 2.5-3 लाख वर्ष भइसक्यो होला, तर आफूलाई चिन्ने, आफैभित्र जाने मान्छेहरू कति होलान्? 100-200 जना होलान् अहिलेसम्म। तर यो संसारमा जाने मान्छेहरू लाखौँ छन्। सब मान्छे प्रधानमन्त्री, धेरै मान्छे भइसके प्रधानमन्त्री, धेरै मान्छे भइसके राजा, धेरै मान्छे भइसके करोडपति, अरबपति, तर आफैभित्रको ध्यानी ज्ञानी धेरै कम मान्छे भएका छन्। यो तपाईँलाई थाहै छ। भनेको बाहिर जान सजिलो छ, बाहिरको चिज पाउन सजिलो छ। 2-4 वर्ष मिहिनेत गऱ्यो भने जसले पनि सक्छ, जस्तो सुकै जुन खतम आउँदैन गोरु भनेर भन्छौँ नि, उसले पनि सक्छ। सो बाहिरको चिज पाउन त्यति गाह्रो रहेनछ र यो पाउनु कुनै सार्थक चिज पाउनु होइन। सार्थक चिज जे पाउनु पर्ने छ त्यो आफैभित्र छ, बाहिर छैन। सो मनलाई देख्न सकिँदैन, आत्मालाई देख्न सक्दैन, तर आत्माको परिणाम देख्न सक्नुहुन्छ। मेरो मनलाई अहिले तपाईँ देख्न सक्नुहुन्न, तपाईँ देख्न सक्नुहुन्छ, मेरो शरीर देख्नु भएको छ, मन देख्नु भएको छ, देख्न सक्नुहुन्न। मलाई प्रत्यक्ष भेटे पनि देख्न सक्नुहुन्न। अहिले म शान्त छु, मेरो मन शान्त छ, तपाईँले देख्न सक्नुहुन्न, तर मेरो कामलाई देख्न सक्नुहुन्छ कि म एकान्तमा शान्त भएर बसिरहेको छु, केही कुरा आफैसँग गरिरहेको छु। तर जब मेरो मन विक्षिप्त, पागल, बेचैन, छटपट हुन्छ, म यसरी शान्त बस्न सक्दैन र कोही पनि सक्दैन। उसले केही न केही यताउता यताउता छटपटी लागिरहेको हुन्छ बेचैन, यता जाने कि उता जाने कि साथीसँग जाने कि क्लबमा जाने कि यताउता केही न केही उपाय खोजिहाल्छ। यो पक्रु कि यो पक्रु कि त्यता जाउँ कि उता जाउँ, पागल भइहाल्छ। कहिले मोबाइल चलाउँ कि यो चलाउँ कि यता, अनेक टेन्सन। शान्तलाई बस्नुमै आनन्द छ मलाई, अहिले केही छैन। सो मनलाई देखिँदैन, तर मनको परिणाम देख्न सकिन्छ। अहिले मेरो मन शान्त छ, यसको परिणाम देख्नुभयो, म बसिरहेको छु। तर मेरो जब मान्छेको मन बेचैन छटपट हुन्छ, तब ऊ यताउता यताउता गरिरहेको हुन्छ, छटपटी बेचैन हुन्छ। यो तपाईँले रिजल्ट देख्न सक्नुहुन्छ मजाले। सो तपाईँको के हुन्छ भन्दाखेरि यो इनर्जी, यो मन भनेको एउटा बिउँ जस्तो हो कि होइन। जस्तो एउटा घोगाको दाना छ भने त्यसमा तपाईँले पुरै मकै त देख्न सक्नुहुन्न, तर खासमा त्यहाँभित्र मकै हुन्छ। एउटा सानो मैले एउटा कुनै बिउँ ल्याएँ, कुनै एउटा सानो बोट ल्याएँ, त्यसमा सामान्य पात मात्र छ होइन, सानो जरा छ, तर त्यसमा अहिले फुल छैन न फल छ। तर त्यसलाई मैले लगाएँ, 2-4 वर्षपछि हेऱ्यो भने त्यहाँ फल आउँछ, फुल आउँछ, काठ दाउरा आउँछ, के आउँदैन, हरेक चिज आउँछ है। सो एउटा सानो बिउँभित्र पनि त्यति धेरै कुरा लुकेको हुँदो रहेछ। र मान्छेको कमजोरी के छ भने मान्छेले जे चिज देख्छ त्यति मात्र सम्झिन्छ कि, तर यहाँ अदृश्य चिजहरू पनि छन् जुन चाहिँ एकदमै पावरफुल छन् र त्यसले नै संसार चलाइरहेको छ। मान्छे नदेखेको चिजमा विश्वास गर्न सक्दैन कि, ऊ त्यो देख्ने अवस्थामा पनि छैन हैन। अदृश्य चिज देख्नलाई त एउटा त्यस्तै किसिमको आँखा चाहियो, त्यस्तै किसिमको अवस्था चाहियो हैन। जस्तो मान्छेले आफैभित्रको भगवानलाई त देख्न सकेन, त्यही भएर कसलाई पूजा गर्छ थाहा छ? मूर्तिलाई, ढुङ्गालाई।
एउटा फोटोलाई। म यो फोटो पुरा गर्नु, मूर्ति पुरा गर्नु पाप हो, गलत हो भनेको छैन। योबाट पनि मैले जीवन जिउने कला सिक्छु, किनकि मूर्तिको अगाडि हामी झुक्छौँ र म झुक्छु, भगवानको अगाडि हामी झुक्छौँ। यसबाट झुक्ने कला सिक्छु म। र जसले झुक्ने कला सिक्छ उसले आफै उठ्ने कला सिकिहाल्छ, सिकाउनु पर्दैन। सो म झुक्ने कला सिक्छु, हरेक चिजबाट जिउने कला कसरी आउँछ म त्यो सिक्छु। पहिले पहिले मान्छेलाई के लाग्थ्यो, जब जब यो संसार सुरुवात भएको थियो त्यति बेला लाग्थ्यो मान्छेको शरीरमा रगत हुन्छ, रगतले भरिएको छ मान्छेको शरीर भन्ने थाहा थियो। तर रगत पनि घुमिरहेको छ भन्ने कुरा थाहा थिएन। तर अहिले विज्ञान प्रविधिले प्रुभ गरिसक्यो, blood circulate throughout the body, होइन? यहाँको यो मेरो टाउकाको ब्लड यहाँ जान्छ, यहाँको ब्लड यहाँ जान्छ, सर्कुलेट गरिरहन्छ, भरिया आउँदैन। यो ताल होइन, यो नदी हो, घुमाउरो नदी हो, यताउता आइरहन्छ, सर्कुलेट गरिरहन्छ बडीभरि, बडीका पार्टहरू यताउता। सो सेक्सको ऊर्जा तलतिर मात्र होइन, रिप्रोडक्सनमा मात्र होइन, माथि पनि जान सक्छ, त्यो माथि पनि आउन सक्छ, होइन? तर त्यसका लागि अलिकति होस चाहिन्छ, त्यसका लागि अलिकति जागरुकता चाहिन्छ, त्यसका लागि अलिकति अवेरनेस चाहिन्छ, त्यसका लागि अलिकति समझ चाहिन्छ, बुद्धि चाहिन्छ, ध्यान चाहिन्छ, वर्तमानमा जिउने कला चाहिन्छ, है। जस्तो मैले अघि नै पनि भनेको थिएँ नि, कुनै पनि कुरालाई बिगार्न समय लाग्दैन कि। म अहिले 20 वर्षको भएँ, मलाई बिगार्न कुनै समय लाग्दैन। मलाई कसै सेन्टरमा 2-4 गोली हान्यो भने म मर्छु, अथवा एउटै चक्कुले हान्यो भने मर्छु, अथवा मेडुला अब्लङ्गेटामा मजाले हानिदियो भने म मर्छु। सो मलाई बिगार्न टाइम छैन, तर मलाई बनाउन कति टाइम लाग्यो, कति मेहनत लाग्यो, यो मेरो बुवा आमालाई थाहा छ। उहाँहरूले आफ्नो जीवन नै बलिदान दिनुभएको छ, सेक्रिफाइस गराउनु भएको छ। आज यो स्थानमा आउनको लागि जुन म छु, होइन, मलाई सिद्ध्याउन कुनै समय लाग्दैन, तर बनाउन कति समय लाग्यो यो मलाई भन्दा उहाँहरूलाई थाहा छ। सो तपाईँहरूलाई पनि थाहा होला कुनै पनि चिजहरू बनाउन कति धेरै समय लाग्छ, होइन? ऊ यो एकछिन यता यो मन्दिरकै कुरा हेरौँ है, यो बनाउन त केही टाइम लाग्यो होला, तर बिगार्न टाइम लाग्दैन। अहिले 2-4 जना आए, घनले भकाभक हाने, अथवा त्यति पनि गर्नु पर्दैन, एकछिन डोजर बोलाउँ, 5 मिनटमा यो जान्छ, ल 5-10 मिनटमा जान्छ। तर के यो 5-10 मिनटमा बन्या हो? बनाउन टाइम लाग्छ, सपार्न टाइम लाग्छ, तर बिगार्न लाग्दैन। भनेको तपाईँको यो सेक्सुअल इनर्जी तल त अटोमेटिकली गइजान्छ, तपाईँले लिनै पर्दैन। मान्छेलाई सिकाओस् नसिकाओस्, उसले सेक्स गर्न, इन्टरकोर्स गर्न, कपुलेसन गर्न अथवा फिजिकल रिलेसन राख्न सिकिहाल्छ, रिप्रोडक्सन गर्न सिकिहाल्छ, सिकाउनु पर्दैन। तर सेक्स इनर्जीबाट माथि जान, यसलाई सदुपयोग गरेर योभन्दा एउटा आफ्नो अस्तित्व, परमात्मा, ध्यान, ज्ञानमा जान चाहिँ सिकाइ चाहिन्छ, बुझाइ चाहिन्छ। त्यसको लागि चाहिँ मेहनत चाहिन्छ, अवेरनेस चाहिन्छ, जागरुकता चाहिन्छ, होस चाहिन्छ। तल जान त बेहोस भए पनि हुन्छ, बेहोस पागल मान्छे नै गइरहेछन् तल फेरि, होइन र? तल जाने मान्छे प्राय भनेको पागल, बेहोस, विक्षिप्त मान्छे नै हो। तर माथि जाने व्यक्तिमा त एउटा होस, जागरण, कला है, ध्यान, वर्तमानमा जिउने कला, होसको कला चाहिन्छ। सो जुन चाहिँ आजको व्यक्तिहरूमा एकदमै कम पाइन्छ। सो है, तल जान समय लाग्दैन, तल जान जसले पनि सिकिहाल्छ, अटोमेटिक हो यो। तर माथि जान पक्कै पनि टाइम लाग्छ। सो अर्को भने, अर्को तपाईँले सुन्नुभयो होला नि, यो ब्रह्मचारी भन्छन्। आजभोलि के भन्छन् ब्रह्मचारी? ब्रह्मचारी भनेको विवाह नगरेको व्यक्तिलाई अथवा आफ्नो सेक्सुअल इनर्जीलाई चाहिँ स्टप गरेको, रोकेको, त्यसलाई ब्रह्मचारी भन्छन्। खासमा त्यो ब्रह्मचारी होइन, होइन? तपाईँले देख्नु भएको छ नि, ठुला ठुला साधु सन्तहरू पनि कहाँ रेप केसमा पक्रिएका छन्। किन थाहा छ? उनीहरू खासमा ब्रह्मचारी होइनन् कि। ब्रह्मचारी भनेको सेक्सुअल रिलेसन नराख्नु अथवा विवाह नगर्नु मात्रै ब्रह्मचारी होइन कि। उनीहरूले के गरेका छन् त? यो सेक्सुअल इनर्जीलाई स्टप गरेका छन्। जे चिज तपाईँले स्टप गर्नुहुन्छ त्यो चिज एक न एक चिजपछि आउँछ। जस्तो अहिले मलाई मानौ, सपोज है, आएको त छैन, मलाई एकदम रिस आयो अरे, मैले यसलाई अलिकति स्टप गरेँ, ढाकेँ, लुकाएँ भने कुनै न कुनै बेला यो प्रकट भएरै छोड्छ, हो कि होइन? अवश्य। अहिले मैले यसलाई स्टप गरेँ, ढाकेँ भने कुनै न कुनै बेला यो देखिएरै छाड्छ, देखिएरै छाड्छ। यही हो यसको सत्य हो। त्यसै गरी जब ब्रह्मचारीहरूले पनि आफ्नो सेक्सुअल इनर्जी स्टप गर्छन्, यो कुनै न कुनै बेला देखिन्छ होइन। उनीहरू जब चाहिँ एउटा आश्रममा बस्छन् तब चाहिँ उहाँहरूको चेलाचेलीहरू आउँछन्, उनीहरूमा चाहिँ अलिकति नराम्रो सम्बन्ध कुनै चाहिँ पक्रिया छन् नि। हाम्रो कता सुनेको थिएँ मैले, लिटल बुद्ध भन्ने मान्छे पक्रिनु भएको थियो अरे कहाँ अलिकति उसको मामलामा यस्तै बादमा। सो मान्छेहरू चाहिँ यो सेक्सुअल इनर्जीलाई स्टप गर्न खोजिरहन् कि ब्रह्मचारी बन्छु अथवा यसलाई ढाक्छु छोप्छु भनिरहन्। यसरी ढाकेर छोपेर छोपिँदैन ल। सो त्यसैले ब्रह्मचारी भनेको के हो त? खासमा ब्रह्मचारीको अर्थ भनेको यो सेक्सुअल इनर्जीलाई छ नि, यसलाई माथि लैजानु हो, योभन्दा पर जानु हो। सेक्सुअल इनर्जीलाई, यो ह्युज इनर्जीलाई चाहिँ माथि लाउनको लागि एउटा प्रयोग गर्नु नै के हो त? ब्रह्मचारी हो। प्रयोग गर्ने व्यक्ति नै ब्रह्मचारी हो है त। सेक्सुअल इनर्जीलाई चाहिँ माथि उठाउने काम जसले गरिरहेको छ खासमा ब्रह्मचारी त्यो हो। र सेक्स इनर्जीलाई तल लग्यो भने पशु बनिन्छ, जुन चाहिँ यो संसार बनिरहेछ, बन्ने प्रोसेसमै छ, सायद अझ नै बन्छ। तर जब चाहिँ यो सेक्स इनर्जीलाई माथि लगिन्छ तपाईँ चाहिँ एउटा स्वर्गमा हुनुहुन्छ। तर जब तपाईँ तल लिनुहुन्छ तपाईँ नर्कमा लिनुहुन्छ। जुन अहिले संसार देख्नुहुन्छ यो संसारको अर्को नाम के हो त? नर्क हो होइन। हेभन खोज्न मान्छे कतै जाम्ला सोचिरहेछ होइन, हेभन यहीँ छ, तर मान्छेले गलत बाटो पक्रिएको छ। अब हेल जाने बाटो पक्रेपछि हेभन कसरी गइन्छ त होइन? सो हेभन जाने बाटोमा आउनु पऱ्यो नि त। अहिलेसम्म जति हेभनमा गइयो ठिक छ, ब्याक आउनुहोस्, चौतारोमा आउनुहोस्, दो बाटोमा आउनुहोस्, अब यताबाट यात्रा सुरु गरौँ। भुलौँ जे भयो त्यो भयो, फेरि यात्रा सुरु गरौँ न भन्ने लाइन छ कि हाम्रो सर रक्स दाइले लेख्नु भएको, अधिकारी दाइले, हाम्रो साथी तपेन्द्रले गाउनुभएको छ, दाइले चाहिँ कम्पोज र लिरिक्स लेख्नु भएको थियो। सो यो गीत एकदम गहिरो छ, मजा आउँछ मलाई। सो त्यही भएर अब जे भयो त्यो भुलौँ, अझै पनि टाइम छ, चौतारामा आउनुहोस्, दो बाटोमा आउनुहोस्, फेरि हेभनको बाटो सुरु गर्नुहोस्। जीवन जिउने कला अहिलेसम्म गलत बाटोमा थियो, अब सही बाटोमा आउँ जाउँ है त। सो जब जागे तब सबेरा, जब उठ्यो त्यति बेलै बिहान भनिन्छ नि। सो त्यही भएर it's never too late to wake up. जाग्नको लागि अझै ढिलो भएन, अझै we are to young यार होइन, अझै 20-25 हुँदैछौँ होइन, कोही 30 40 50 जति भयो भने तपाईँ उठ्न सक्नुहुन्छ, जाग्न सक्नुहुन्छ। अझै त तपाईँ कोही त कमै होला नि, 18-15 होला नि। सो जति कम त्यति राम्रो। सो र अर्को कुरा, अब मैले अघिदेखि भनिरहेको छु यो सेक्स इनर्जी, यो पुरै यो जेनिटलहरू एकदम खतरा पावरफुल हुन्छन्, एकदम इनर्जी हुन्छ भनिरहेको छु। यो खासमा किन रहेछ? केही एउटा इक्जाम्पल दिन्छु। प्रायः तपाईँले देख्नु भएको छ यो प्राइभेट पार्टहरू होइन, सेक्सुअल पार्टहरू, सेक्सुअल अर्गानहरू, मेल फिमेल बडी, फिमेलको प्राइभेट पार्ट र फिमेल प्राइभेट पार्ट, त्यसलाई जहिले पनि ढाकेर राखिन्छ। किन होला? मान्छे अरू चिज सबै छोटा लाउँछ, घुँडासम्म तिघ्रासम्मका कपडा लाउँछ, अथवा यता बन्यान लाउँछ, अथवा केटाहरूले त यस्तो गर्मीमा बन्यान पनि लाउँदैन, खालि भेस्ट पनि लाउँदैन, त्यत्तिकै पल्टिन्छ। तर पनि केही फरक पर्दैन, केही फरक पर्दैन, यो गर्मीमा सबैले गर्छ। तर यो प्राइभेट पार्ट चाहिँ सबैले ढाक्छ कि किन होला? किनकि यसमा यति इनर्जी हुन्छ कि कसैको यसमा नजर पर्यो भने पनि यसले त्यो व्यक्तिलाई पागल, विक्षिप्त र बेचैन बनाइदिन्छ कि। यो तपाईँले पक्कै पनि विचार गर्नुभएको होला होइन। शान्त भएको बेला पनि कसै तपाईँले अलिकति यस्तो किसिमको यो के भन्छ स्याक्रल चक्र, कसैको स्याक्रल चक्र देख्नुभयो भने तपाईँ शान्त बस्न सक्नुहुन्न। अब तपाईँमा एउटा काम वासना, एउटा पागलपन, विक्षिप्तता जागिहाल्यो। अघि नै तपाईँ शान्त हुनुहुन्थ्यो, तर तपाईँले जब कुनै पनि यस्तो प्राइभेट पार्ट अथवा कसैको केही देख्नुभयो भने अब तपाईँ शान्त बस्न सक्नुहुन्न, अब तपाईँ पागल हो। अब त्यही भएर चाहिँ यी कुराहरूलाई ढाक्नुको कारण यो हो कि खासमा। अनि जब तपाईँ एक्लै हिँड्नुहुन्छ बाटोमा, त्यति बेला तपाईँको आफ्नो गति, आफ्नो लय फरक हुन्छ। तर तपाईँलाई हेर्ने अर्को कोही छ अथवा तपाईँलाई थाहा भयो कि पछाडिबाट कोही आइरहेछ भने तपाईँ एकदम सचेत भएर हिँड्नुहुन्छ होइन। तपाईँको चाल ढाल सब चेन्ज हुन्छ। एक्लै हिँड्दाखेरि अर्कै चाल ढाल थियो, अब अर्कोले देख्छ भनेपछि पछाडिबाट कोही आउँदैछ भनेपछि अब तपाईँको चाल ढाल बदलिने भयो। सो यस्तै हो यो प्राइभेट पार्ट कभर गर्नुभयो भने होइन। यो एक्लै हुँदाखेरि केही फरक परेन, तर जब यसलाई चाहिँ अरू कसैले देख्दैछ भन्ने हुन्छ, यसभित्रको इनर्जी चेन्ज हुन्छ कि भाइब चेन्ज हुन्छ भने नि अर्कोलाई चाहिँ एउटा एक किसिमको पागलपन, विक्षिप्तता जाग्छ, बेचैन छटपटी जाग्छ। सो कसैले अब्जर्भ गरिरहेको छ भने त्यो चिजमा फरक पर्छ कि होइन। कुनै पनि चिजमा तपाईँ अब्जर्भ गर्नुहोस्, त्यसले फरक पार्छ। त्यही भएर पावर अफ अब्जर्भेसन कि, त्यही भएर म अब्जर्भ गरिरहन्छु, यताउता नोटिस गरिरहन्छु। Power of observation.
जस्तो तपाईँले सोच्नु भएको होला, यो प्राय I do not know about female, तर सायद फिमेल पनि होला, मेलले युजली मास्टरबेट गर्दाखेरि, अब यसको बारेमा किन डराउने होइन, किन लजाउने, मेलले युजली मास्टरबेट गर्दाखेरि पोर्न हेर्छ अथवा कुनै फोटो हेर्छ अथवा केही हेर्छ अथवा कुनै व्यक्तिलाई सम्झिन्छ कि जुन चाहिँ सेक्सुअली अट्र्याक्टिभ छ, त्यो व्यक्तिलाई सम्झेर दिमागमा इमेज फर्म गरेर मास्टरबेट गर्छ कि है। किनकि त्यो कुराले उसमा अलिकति पागलपन छटपटी ल्याउँछ कि। जब मैले भने नि अघि न, जब प्राइभेट पार्टलाई अरूले देख्छ भने त्यसमा बेचैन छटपटी आउँछ कि होइन। जब चाहिँ तपाईँको जीवनभरि ढाकेका चिजहरू कसै जब व्यक्तिले देख्छ नि, तब उसमा एउटा जागरुकता, उत्सुकता, काम वासना जाग्छ। सो मान्छेले त्यसरी चाहिँ मास्टरबेट गरेर चाहिँ आफूबाट सिमेन इज्याकुलेसन गर्छ कि मेलले युजली होइन। कि त कसैको चित्र फर्म गरेर अथवा पोर्न हेरेर अथवा भिडियो हेरेर अथवा कुनै पनि व्यक्ति सम्झेर कसैको चित्र फर्म गरेर यसरी मास्टरबेट गर्छ। र अर्को कुरा, तपाईँलाई एउटा कुरा थाहा छ कि छैन, मान्छे जसलाई प्रेम गर्छ त्यसको अघि नाङ्गिन मान्छे डराउँदैन। प्रेम गर्ने मान्छेले ऊ नाङ्गो भए पनि नाङ्गो देख्दैन कि। र प्रेम गर्ने मान्छेले कपडा लाएको छ भने उसलाई नाङ्गो देख्छ। त्यही भएर प्रेममा यति पावर छ, यति ब्युटिफुल फिनोमिना हो कि प्रेमको सामु नाङ्गो हुनुमा कुनै पनि डर हुँदैन, किनकि मजाले आफूलाई स्वतन्त्र छोडिदिन्छ कि। प्रेम गर्ने मान्छेको अगाडि मान्छे स्वतन्त्र छोडिदिन्छ कि ऊ जस्तो छ त्यस्तै, केही लुकाउँदैन नि। फेरि तपाईँले बुझ्नु भएको छ, जब मान्छे कसैलाई प्रेम गर्न थाल्छ, क्लोज हुन थाल्छ, उसले आफ्नो सर्वस्व छोडिदिन्छ कि, सर्वस्व लुटी मतलब छोडिदिन्छ, सेक्रिफाइस गरिदिन्छ। किनकि अब लुकाउन केही बचेन कि, प्रेम गर्ने मान्छेलाई के लुकाउनु होइन। त्यही भएर प्रेम गर्ने मान्छेहरू एकअर्काप्रति नाङ्गिन सधैँ तयार हुन्छन् है, किनकि उनीहरूलाई थाहा छ अब लुकाउन केही बाँकी छैन है, त्यो कुराहरू थाहा हुन्छ। सो अब चाहिँ हामीले यो इनर्जीलाई चाहिँ हामीले ध्यानपूर्वक पक्रिनुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। जब चाहिँ तपाईँको एउटा आमाबाट चाहिँ एउटा बच्चालाई छुटाएर तपाईँ जति पनि त्यसलाई पालन पोषण, धन सुविधा, सम्पत्ति, घर दिनुहोस्, त्यसले आमाको जस्तो माया पाउन सक्दैन कि होइन। धन सम्पत्ति सुविधा हरेक चिज पाउला, तर आमाबाट छुट्याए पनि उसले केही न केही कमी महसुस गरिहाल्छ, जो पूर्ति चाहिँ आमाबाट मात्र हुन्छ। त्यही भएर आमाको ठाउँमा कसैले स्थानान्तर गर्न सक्दैन भन्छन् नि होइन। अरू सब चिजलाई रिप्लेस गर्न सकिन्छ, तर आमा बुवालाई रिप्लेस गर्न सकिँदैन भन्छन् नि होइन। सो आमा बुवा भनेको त्यसैले स्पेसल हुन्छन् कि। सो मान्छे भनिरहेछ, भन्छ नि कहिलेकाहीँ धर्म चेन्ज गऱ्यो भने म त चेन्ज भएँ कि, ल म हिन्दू थिएँ क्रिस्चियन भएँ, अथवा म क्रिस्चियन थिएँ मुस्लिम भएँ भनेर भन्छ। यसरी धर्म परिवर्तन गरेर मान्छे परिवर्तन हुँदैन। धर्म परिवर्तन गरेर मान्छे परिवर्तन हुँदैन। मान्छे परिवर्तन गर्नको लागि त के गर्नुपर्छ? मन परिवर्तन गर्नुपर्छ। र मन परिवर्तन गर्नु भनेको यो बाहिरको यो संसारबाट, यो मन र शरीरको संसार, यो बाहिरको यो झुटो संसारबाट चाहिँ आफ्नो आफ्नो अस्तित्वमा, आफ्नो संसारमा आफैभित्र प्रवेश गर्नु, बाहिरबाट भित्र आउनु, यो वास्तविक परिवर्तन हो कि। यो वास्तविक परिवर्तन हो। मान्छे त अहिले के भनिरहेको छ, एक धर्मबाट अर्कोमा गयो, मैले त धर्म परिवर्तन गरेँ, म त परिवर्तन भएँ कि, म त चेन्ज भएँ कि भन्छ। भएको छैन चेन्ज, त्यो धर्मको ट्याग मात्र चेन्ज भयो, मान्छे परिवर्तन भएको छैन, मन पनि उस्तै छ होइन। सो मन परिवर्तन गर्नु भनेको बाहिरबाट भित्र आउनु। जिन्दगीभर बाहिर आँखा देखाएको थियो, अब बाहिर बन्द, आफैभित्र आँखा हेर, आफैभित्रको संसार, आफैभित्रको भगवान्लाई हेर। जिन्दगीभरि बाहिरको भगवान्लाई ढोग्यो, मृत्यु आइहाल्यो, दुःख आइहाल्यो, तर आफैभित्रको भगवान्लाई एकछिन हेर, त्यहीँ पूजा गर, त्यहीँ रम, त्यहीँ चिन, त्यहाँ कुनै दुःख छैन। सो त्यसैले गर्दा तपाईँ एकछिन शान्त धैर्य हुनुहोस् र तपाईँको यो स्याक्रल चक्र भनेको यो सेक्सुअल इनर्जी जहाँबाट आइरहेछ, त्यो कहाँबाट आइरहेछ मैले भने नि त्यो स्याक्रल चक्र, अथवा सिम्पली भनिदिउँ प्राइभेट पार्टहरूको जुन एरिया छ नि त्यसलाई चाहिँ स्याक्रल चक्र भन्छ कि। अब नेपालीमा ठ्याक्क मलाई नाम थाहा छैन। हो त्यसमा चाहिँ एकदम साइलेन्ट भएर खुब आफ्नो full energy, focus, concentration, energy पुरै त्यतै लगाइदिनुहोस्। जब तपाईँले आफ्नो पुरा इनर्जी त्यता लगाउनुपर्छ, त्यो बिस्तारै बिस्तारै त्यो चक्र अपन हुन्छ, त्यो चक्र के हुन्छ त एक्टिभेट हुन्छ।
र त्यहाँबाट आउने तपाईँका सारा खुसी, आनन्द, परमात्माको झलक, आनन्दको झलक, खुसी, प्रेमको झलक बिस्तारै बिस्तारै पाउन सक्नुहुन्छ कि। हो, वास्तवमा मान्छेले सेक्स इनर्जीबाट आनन्द, परमात्मा पाउनुपर्ने थियो, के पाइरहेछ? नर्क पाइरहेछ। पाउनुपर्ने हेभन हो, अहिले हेल पाइरहेछ, किनकि मान्छे तल गयो, जानुपर्ने माथि हो, है त। सो हैन, यो इनर्जी भनेको एउटा यस्तो इनर्जी हो जसलाई चाहिँ हामीले परिवर्तन गरेर, ट्रान्सफर्म गरेर, चेन्ज गरेर अर्को इनर्जीमा लैजान सक्छौँ कि एउटा परम सत्यमा पुग्न सक्छौँ, हैन। यो एउटा यस्तो बलियो इनर्जी हो यो सेक्सुअल इनर्जी भनेको, जुनलाई युटिलाइज गरेर हामीले माथि उठाउन सक्यौँ भने हामी चाहिँ एउटा परम सत्यमा, परम आनन्दमा, परम खुसी, extreme happiness, extreme joy, extreme प्लेजरमा पुग्छौँ, हैन। जुन पाउन हामी लाखौँ लाख तडपिरहेका छौँ, हैन। मान्छे खुसी आनन्दको लागि यति धेरै किन तडपिन्छ तपाईँलाई थाहा छ? यो सेक्समा एउटा चिज हुन्छ कि इन्टरकोर्समा, सेक्सुअल इन्टरकोर्समा अर्गाजम भन्छ के, कति तपाईँ कतिलाई थाहा छ छैन होइन, अर्गाजम भन्छ कि एकदम त्यो एक्सट्रिम प्लेजर। मेल चाहिँ सेक्समा चाहिँ एकदम एग्रेसिभ भइहाल्छ, उसलाई चाहिँ 5-10 मिनटमा इज्याकुलेसन हुने बेला चाहिँ एकदमै extreme orgasm, extreme pleasure feel गर्छ, प्लेजर आनन्द। तर त्यो एकछिन मात्र टिक्छ, लगभग 2-4 सेकेन्ड, 5-15 सेकेन्ड, 20 सेकेन्ड होइन, त्यो टिक्छ एक्सट्रिम अर्गाजम, एक्सट्रिम प्लेजर। तर फिमेलमा चाहिँ अलिकति ढिलो आउँछ। फिमेलमा चाहिँ फिमेल वान्ट सम टच हुन्छ नि, स्पर्श हुन्छ नि, त्यो they want to face this के, त्यो जस्ट ओन्ली फिजिकल रिलेसनसिप भन्दा। सो यसको अर्थ मान्छे यो सेक्स पाउन, अर्गाजम पाउन यति धेरै विक्षिप्त छ, पागल किन छ? यसको कारण छ। यसको मतलब यो हो कि मान्छेले क्षणिक रूपमा यति धेरै एक्सट्रिमली प्लेजर पाउन सक्छ भने मान्छेले पर्मानेन्ट रूपमा पनि यति भन्दा धेरै आनन्द पाउन सक्छ भनेको हो के। भनेको मान्छेले जति पागल छ नि, यसको मतलब त्यो त्यति मान्छे हुन सक्छ भने हो के। मान्छे जति तल घाँसिन्छ नि, त्यसको अर्थ मान्छे माथि पनि उठ्न सक्छ भनेको हो के। जो चिज तल जान सक्छ त्यो माथि उठ्न पनि सक्छ के, होइन? मान्छे पागल पनि हुन सक्छ र मान्छे मान्छे पनि हुन सक्छ, मान्छे पशु पनि हुन सक्छ, मान्छे भगवान हुन पनि सक्छ कि। त्यो कुरा हो। मान्छे पशु भयो भने यसको मतलब उसलाई हेला गर्ने, खतम गर्ने होइन। बुझ्नुहोस्, ऊभित्र परमात्मा हुने, भगवान हुने चान्स धेरै छ तपाईँभन्दा। तपाईँ त न घरको न घाटको, न तपाईँ पशु हुनुहुन्छ न तपाईँ मान्छे हुनुहुन्छ, तपाईँ त बिचमै अड्किराख्नु भएको छ। तर जो पागल छ उसलाई सम्मान गर्नुहोस्, किनकि त्यो जति धेरै पागल छ, जति धेरै डिप्रेस एन्जियस छ, त्यो मान्छे त्यति धेरै खुसी पाउन सक्छ कि। जो धेरै दुखी, पीडा, पागल, बौलाहा भन्छौँ, त्यो मान्छेले त्यति अध्यात्ममा पुग्न सक्छ, त्यति परमात्मामा पुग्न सक्छ कि। जो मान्छे जति दुखी छ नि, त्यो मान्छे त्यति खुसी हुन सक्छ कि। जस्तो तपाईँले यो ऊ देख्नु भएको छ, जस्तो यो तपाईँको के भन्छ, यो जति यो रुख माथि छ नि, त्यति तल पनि छ के, बुझ्नुभयो? यो रुख जति माथि अग्लो भयो, जति बलियो हुन्छ, त्यसको जरा त्यति फैलिएको हुन्छन्। सानो यो प्याज, लसुन, धानको, गहुँको त्यति हुँदैन है, त्यति जरा जमिन तल एकदमै घाँसिएको हुँदैन। तर हेर्नुहोस्, यी ठुला ठुला रुखहरू, साल, पिपल, बर, यी ठुला ठुला खैर यत्रा यत्रा मोटा मोटा पहाडमा है देखिन्छन्। ती किन त्यस्ता त्यस्ता ठाउँमा अड्ड्या छन् त? त्यस्ता त्यस्ता किनारमा, जस्तो यो छ होइन, लाइक यस्ता यस्ता किनारमा पनि ती रुखहरू अड्ड्या छन् कि। किन भन्नु त? किनकि उसले पुरै त्यो जमिन समाइसक्यो कि। उनीहरू जति अग्लो माथि छन्, उसको रुख टुप्पा तपाईँ देख्दै हुनुहुन्छ, हाँगा काण्ड जति देख्दै हुनुहुन्छ, त्यसका जरा त्यति तल गएका छन् कि। यसको मतलब जति तल मान्छे जति दुखी, पागल, विक्षिप्त हुन सक्छ, त्यति धेरै आनन्दित, खुसी मान्छे भगवान हुन सक्छ कि। एउटा पागल व्यक्ति नै एउटा आध्यात्मिक हुन सक्छ कि। तपाईँलाई थाहा होला नि, पागल मान्छेलाई पनि मान्छेले पागल भनिहाल्छन्, पागल मान्छेलाई त सबैले पागल भनिहाल्छन्। र एउटा कुरा ध्यान दिनुहोस्, आध्यात्मिक व्यक्तिलाई पनि मान्छेले पागल भन्छ, याद गर्नुभएको छ? किनकि उसको कुरा यो संसारको भन्दा पुरै फरक हुन्छ।
ऊ यो संसारको कुरै गर्दैन, यो संसार छोडेको हुन्छ, उसले आफ्नो संसारको कुरा गर्छ, दुनियाँको मान्छेले बुझ्दैन अनि भन्छ त्यत पागल भइसक्यो, यसको दिमाग छैन, यसलाई पागल खाना हाल, यसलाई अथवा कुनै सुधार केन्द्रमा हाल भनेर भन्छ। त्यही भएर आध्यात्मिक व्यक्तिलाई र पागललाई पागल भनिन्छ। त्यही भएर पागल आध्यात्मिक हुनसक्छ, विचार गर्नुहोस् ल। जो धेरै दुखी छ त्यो धेरै खुसी हुनसक्छ, यो एउटा अवसर हो। त्यही भएर मैले भिडियोमा दुई चार भिडियोमा भनेको छु कि जो जति धेरै डिप्रेस एन्जियस छ त्यति धेरै परमात्माको एउटा संसारमा प्रवेश गर्न सक्छ है त। त्यति धेरै दुःख पाउनु अर्थ यो हो कि त्यति धेरै सुख पनि पाउन सक्छ भन्नुको अर्थ हो कि त्यति धेरै पागल छ मतलब त्यति धेरै मान्छे पनि बन्न सक्छ, त्यति धेरै शैतान छ, त्यति धेरै तपाईँको विक्षिप्तता छ, त्यति धेरै राक्षस छ भने त्यति धेरै भगवान पनि बन्न सक्छ है त। सो भगवानलाई राक्षस बन्न, राक्षसलाई भगवान बन्न कुनै समय लाग्दैन। तपाईँले देख्नुभयो होला नि, लभ एकछिनमा कति लभ बन्छ, एकैछिनमा घृणामा बदलिजान्छ। त्यही भएर यी लभ घृणा एउटै बाटो हुन् है, रात दिन एउटै बाटो हुन्, थोरै फरक छ। यो सिक्का पल्ट्यो कि चेन्ज भइगयो। सो यही खुसी खोज्न है हामी, यही जुन मैले माथिको खुसीको कुरा गरेँ, यही खुसी खोज्न हामीले यति 84 लाख जुनी लिएको हो कि, र बल्ल बल्ल यो शरीर पाएको मानव शरीर। र तपाईँको यो गाई भैँसी जनावरहरूले पनि शरीर पाछन्, तर तिनीहरूको शरीरले यो खोज गर्न सक्दैन, त्यो अनुसन्धान गर्न सक्दैन। तिनीहरूसँग त्यत्रो विकसित शरीर, मस्तिष्क, त्यस्तो मन छैन, तर मान्छेसँग छ। मान्छे चाह्यो भने पशु पनि बन्न सक्छ र परमात्माको एउटा पुत्र परमात्माको घरमा पनि जान सक्छ, पशुको गोठमा पनि बस्न सक्छ, परमात्माको महलमा आनन्दमा पनि बस्न सक्छ। Choice is yours. अब तपाईँ के चाहनुहुन्छ त्यो तपाईँको हातमा छ। सो जस्तो एउटा कुरा सुन्नुभयो होला नि, त्यो एउटा कथा सुनेको थिएँ मैले, कथा पढेको थिएँ या सुनेको थिएँ है, मैले ठ्याक्कै यो अहिले म बिर्स्या होला, नआउन सक्छ, त्यसको लागि म माफी माग्छु। तर एउटा कस्तुरी हो कि के जनावर हो, त्यसको शरीरभित्र अथवा नाइटोबाट एकदमै गन्न आइरहेको हुन्छ, गन्न हो कि बास्ना आइरहेको हुन्छ, त्यो स्वाद कहाँ छ कहाँ छ भनेर त्यो पुरै जङ्गल चार्छ गरे के, पुरै जङ्गल चार्छ चार्छ चार्छ, जिन्दगीभर चार्छ चार्छ, कहिले यता कहिले उता, यता छ कि उता छ कि भनेर चार्छ। लास्टमा चार्दा चार्दा बुढो एउटा एकदम मरण स्थितिमा पुग्छ र थाहा पाउँछ, ओ गड, त्यो गन्ध त्यो बास्ना त मेरै नाइटोभित्र रहेछ, त्यो नाइटो त मैभित्र रहेछ। जे आनन्द, जे खुसी, जे पाउनुपर्ने चिज हामीले बाहिर खोजिरहेका छौँ, मृत्युको अन्तिम क्षणमा हामीले पाउँछौँ कि जे मैले जिन्दगीभर खोजेँ, जे मैले जिन्दगीभर पाउन खोजेँ, त्यो आफैभित्र रहेछ, जस मैले हेर्न सकिनँ। मेरा आँखा त्यति राम्रा बनेनन् कि मैले आफैभित्रको भगवान्लाई देखिनँ, बाहिरको भगवान्लाई ढोगेँ, तर आफ्नो आँखा हुँदाहुँदै आफूभित्रको भगवान्लाई देखेन। र अर्को कुरा भनौँ, यो आफूभित्रको आँखा देख्नलाई, आफूभित्रको भगवान् देख्नलाई यो आँखा पनि चाहिँदैन। त्यही भएर प्रायः मान्छे ध्यान हुँदा आँखा बन्द गर्छ। यो मेरो आँखा फुटे पनि नदेख्ने अन्धो भए पनि मलाई केही मतलब छैन, मलाई झन् सजिलो हुनेछ आफूभित्रको संसार जान। त्यसै पनि यत्रो समय हेरिसकेँ मैले संसार, सबै कुरा भोगिसके हो होइन। अहिले 20-22 वर्षको उमेरमा आउनु भनेको मोस्ट अफ the कुराहरू संसारको भोगिसक्नु कुरा हो होइन। हार भोगियो, जित भोगियो, खुसी दुःख सबै के हुन्छ नि, सुख धनी गरिब एभ्रिथिङ के। सो कहिले आरामदायी जीवन जिएको, कहिले एकदमै दुःखपूर्ण जीवन, सब भोगियो। तर पाउनुपर्ने चिज त्यहाँ रहेनछ, त्यो आफैभित्र रहेछ। त्यो चाहिँ मान्छेलाई पत्ता लगाउन अलिक टाइम लाग्छ। कसैलाई त मृत्यु भइसक्दा पनि पत्ता लाग्दैन है। फेरि मान्छे यति विक्षिप्त, यति पागलपनले बाँचिरहेछ कि ऊ मरिसक्नु लाग्छ, तर पनि अब पनि थाहा छैन उसलाई। र कोही कोही मान्छेले चाहिँ आफू मृत्यु हुने बेला चाहिँ थाहा हुन्छ, ओहो यत्रो मैले सङ्घर्ष गरेँ, के का लगेँ, के लगेँ मैले, के कमाएँ, आफूलाई लिनुपर्ने चिज खोइ लिएको, धन त कमाएँ, पद प्रतिष्ठा सबै यहीँ छोडेँ, तर आफू मरेर आफ्नो संसारमा जाँदाखेरि के लिएर गएँ, आफूसँग जे ल्याएर आएको थिएँ त्यही पनि गुमाएर गएँ। के ल्याएर आएको थिएँ? शान्ति, खुसी, चैन, आनन्द, खुसी, वर्षा, आनन्द, प्रेम लिएर आएको थिएँ। यो संसारमा सबै पाए, लिएर आएको चिज पनि गुमाएँ। मान्छे खाली हात जान्छ कि, तर लिँदाखेरि उसले यति आनन्द खुसी यो चिज लिएर आएको थियो, जाँदाखेरि यही गुमाएर पनि जान्छ। योभन्दा दुःखको कुरा के होला? होला उसले घर बनायो ल 10 तलाको, कार किन्यो लाखौँ, गाडी किन्यो लाखौँ, उसका मान्छे करोडौँ छन्, अरबौँ छन्, जग्गा छ अरबौँ बिघा, तर आफूसँग आफू छैन। सम्झँदा पनि अलिकति रुन आउँदैन र तपाईँहरूलाई? सब छ तर आफू छैन। योभन्दा दुःखको कुरा के हुन सक्छ? योभन्दा असफलता के हुन सक्छ? तर केही छैन तर आफू छ। योभन्दा खुसीको कुरा के हुन सक्छ? योभन्दा सफलताको कुरा के हुन सक्छ? होइन, मसँग राम्रो लाउने कपडा अरूलाई देखाउने कपडा नहोला, तर आफूसँग पाउनुपर्ने चिज त छ नि, होइन? जीवन भनेको अरूको लागि जिउने होइन कि आफ्नो लागि जिउने हो। अरूको लागि जिउने हो भने त अरूलाई त एकदम राम्रो मनपर्छ त लगाउन, होइन? टाई, कोट, सुट, होइन, एकदम फर्मल ड्रेस। मसँग त यही भेस्ट छ, हिजो पनि यही लगाएको थिएँ, आज पनि लगाएको छु, अब भोलि धुन्छु अनि पर्सि यही लाउँछु फेरि, भने त यही हो। भने चाहिँ यसरी हुन्छ कि कुरा चाहिँ। सो हो, मैले मृगको कस्तुरीको कुरा गर्दै थिएँ है। उसले चाहिँ जिन्दगीभर हिँड्छ, आफ्नो शक्ति गुमाउँछ बाहिरको संसारमा, लास्टमा थाहा पाउँछ कि मैले जे पाउनु थियो, जेका लागि म यत्रो दौडधुप गरेँ, जति पागल भएँ, यहाँ गएँ उता गएँ, यो पाएँ त्यो पाएँ, यसलाई पक्रेँ उसलाई पक्रेँ, यो चिज पाएँ त्यो चिज पाएँ, सब बेकार रहेछ। म जे चिज खोज्दै थिएँ त्यो आफैभित्र रहेछ, आफैमा रहेछ, मैले चिन्न सकिनँ भन्छ। अब यो बुढेसकालमा चिनेर पनि के? बुढेसकालमा त न तपाईँको शरीरले काम गर्छ, न तपाईँको मस्तिष्कले काम गर्छ, राम्ररी सासै फेर्न सक्दैन, दम रुगा खोकी लाग्छ, सर्ट ब्रिथ हुन्छ, होइन? कति गाह्रो छ। अब त्यस्तो त्यो बेसहारा अवस्थामा परमात्मालाई पाउन गाह्रो छ। त्यही भएर परमात्मालाई पाउने उमेर भनेको यही हो अहिले, किनकि हामीसँग जोस जागर छ, क्युरिसिटी छ, यो सधैँ रहँदैन है त। सो अहिलेको समयलाई धेरै त्यसरी खेर नफालौँ, सदुपयोग गरौँ, यति भन्न चाहन्छु। सो आजको भिडियो चाहिँ एकदमै लगभग लामो भयो होला, जस कुरा पनि लामो थियो, लगभग मैले बुझेको आज सिकेको कुरा सरसर्ती मैले टक्क एउटा नोट समरी जस्तो बनाएको थिएँ र त्यो समरीलाई होप मैले तपाईँहरूलाई एक्सप्लेन गरेँ होला। टक्क मेन मेन पोइन्टहरूलाई समरी बनाएर ल्याएको थिएँ है, त्यो चाहिँ मैले तपाईँहरूलाई एक्सप्लेन गरेर बताएँ। सो यति लामो समयसम्म मलाई सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you so much. यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, च्यानललाई सब्सक्राइब र मन पर्यो भने अरूलाई सेयर गर्न सक्दिनुहुन्छ र के कस्तो लाग्यो कमेन्ट अथवा के के ठिक लागेन कमेन्टमा छोड्न सक्नुहुन्छ। त्यति भन्दै आजको भिडियो म यहीँ खतम गर्छु। राम्रोसँग बस्नुहोला। Take care, be happy, be healthy. Om Shanti.